बल्ल गएर नेपाल राष्ट्र ब्याङ्कले पेमेन्ट सर्भिस प्रोभाइडरको रूपमा इजाजत, मतलब तपाईँलाई समन्वय दिएको एउटा संस्था हो। तपाईँ आफै कल्पना गर्नुहोस् त, 2009देखि लिएर 2017सम्म आइपुग्दाखेरि कति धेरै स्ट्रगल्सहरू फेस गर्नु पऱ्यो होला, तपाईँहरूको विश्वास जित्न पऱ्यो होला। अनि बल्ल गएर राष्ट्र ब्याङ्कले चाहिँ ल यो चाहिँ जरुरी छ, पेमेन्ट ई सेवा हाम्रो नेपाली समाजको लागि, डिजिटल इन्क्लुजनको लागि it's very useful भनेपछि बल्ल 2017मा गएर चाहिँ के भयो त, यो नेपाल राष्ट्र ब्याङ्कबाट सम्बन्धन प्राप्त भएर अहिले तपाईँ हाम्रो हात हातमा छ। र 2022मा 5 मिलियन्स एप डाउनलोड भइसकेको थियो भने 2023मा हाम्रो 7.5 मिलियन रेजिस्टर्ड कस्टमर जसले चाहिँ ई सेवा रेजिस्टर गर्नुभएको थियो। अब 2024मा आएर हाम्रो 12 millions apps download and technology collaboration। अर्को चाहिँ एउटा तपाईँको हेर्नु होला एनपिसिआई, हजुरहरूलाई कतिको नलेज छ मार्केटमा जाँदाखेरि होस् या इन्डियन कस्टमर्सहरू हजुरहरू कतिजना बुटोल एरियाबाट पनि हुनुहुन्छ। अब बुटोल भयो, भैरहवा भयो होइन, यो पश्चिमतिर त हाम्रो बोर्डरको छेउ पऱ्यो नि त सबै होइन। यो बोर्डरको छेउ पर्दाखेरि नर्मल्ली हामी सबैलाई थाहा छ इन्डिया र नेपालको चाहिँ एउटा सम्बन्ध छ, ओपन बोर्डर पनि छ होइन, रोटीबेटीको सम्बन्ध भनेर पनि हामीले नर्मली जान्ने गरेको छौँ। हाम्रो नेपाली चेली इन्डिया बिहा गर्ने, इन्डियन चेली नेपालमा ल्याउने यो चलन छ। भनिसकेपछि एउटा सम्बन्धलाई अझ प्रगाढ बनाउन लागि इन्डियन टुरिस्टहरूले चाहिँ नेपाल घुम्न आउँदाखेरि उहाँहरूको आफ्नै मोबाइल ब्याङ्किङबाट होइन, गुगल पे, भीम एप इत्यादि इत्यादिबाट तिर्नको लागि चाहिँ हाम्रो क्युआर, फोन पेको क्युआर स्क्यान गर्न सकिन्छ। यो पनि एउटा कोलाबोरेसन हो जुन हामीले 2024मा चाहिँ यसलाई कम्प्लिट गऱ्यौँ र अहिले इजिली नै इन्डियन कस्टमर्सहरूले आफ्नो मोबाइल ब्याङ्किङ प्रयोग गरेर नेपालको फोन पेमा चाहिँ स्क्यान गरेर पे गर्न सक्नुहुन्छ। It's makes us easy होइन। अब हामी नेपाली पैसा चाहिँ इन्डियन किन भएन भन्ने मनमा फिल भइरहेको होला। हाम्रो नेपाल सरकारको जुन गाइडलाइन्स छ एनआरबीको चाहिँ नेपाली पैसा चाहिँ विदेश नजाओस्, बरु विदेशी पैसा चाहिँ नेपाल भित्रिनुपर्छ है भन्ने एउटा कन्सेप्टले गर्दाखेरि, एउटा गाइडलाइन्सले गर्दाखेरि चाहिँ अहिले हामीले त्यो चेन्ज गर्न सकेको छैनौँ। I think in फ्युचरमा चाहिँ हामीले त्यो काम पनि गर्न सक्छौँ होला भन्ने फेजमा हामी लागिरहेका छौँ। नर्मल्ली कार्ड्सहरूबाट त हामीले हेरिरहेका छौँ, चलिरहेका छन्, डेबिट कार्ड, क्रेडिट कार्ड त चल्छ, भिसा कार्ड भुटानमा, इन्डियामा चलि नै रहेका छन्। तर युज अफ ई सेवा होइन, यो चाहिँ पेमेन्ट गर्नलाई हामीले उताको रिसिभ गर्न पायौँ र यताको चाहिँ उता चलाउन पाइन्छ कि नै भन्ने फेजमा चाहिँ हामी काम गर्दैछौँ। I think it will be also successful है। यो लेभलमा आइसक्यौँ भने why not that only, त्यो पनि जान सक्ने चान्सेस एकदम हाई छ। त्यो तपाईँ हाम्रो साथ र सहयोगले नै सम्भव हुने चिज हो। अब अर्को कुरा हाम्रो सिस्टमसँग सम्बन्धित, हजुरहरू मार्केटमा जाँदाखेरि होइन, ई सेवाबाट स्क्याम भयो, ई सेवामा पैसा हरायो, ई सेवाले चाहिँ त्यसै कल गरेर खोलिदिने, अब मेरो केवाइसी चाहिँ रेजिस्टर केवाइसी गरेको छुइनँ तर पैसा रिसिभ भइरहेको छ, यो पैसा खाइदिँदो रहेछ ई सेवाले भन्ने एउटा सिस्टमसँग सेक्युरिटीसँग रिलेटेड कुराहरूमा धेरै क्वेसन्सहरू हजुरले मार्केटमा फेस गर्नुहुन्छ। र त्यो फेस गर्नुको मेन रिजन के हो त? त्यहाँनिर वेल एजुकेसन नभएर पनि हो। किन हामीले काम गर्ने क्रममा मार्केटमा जान्छौँ भने मान्छेहरूलाई अहिलेको समयमा हेर्नु होला, लोभ एउटा यस्तो चिज हो होइन, we are not satisfied with our daily income होइन, हाम्रो रेगुलर इन्कमबाट हामी सेटिस्फाइड नहुने, हामीले ओभर एक्सपेक्टेसन गर्ने, यस्ता यस्ता त कुराहरू छन् जसले गर्दाखेरि चाहिँ एउटा ई सेवा माध्यमबाट चाहिँ पैसा आदान प्रदान गर्न सजिलो छ है भनिसकेपछि यहाँबाट ह्याकिङ हुने सम्भावनाहरू देखिन्छन्। तर यो ह्याकिङ के स्वतः ई सेवा आफैले गर्छ त भन्ने फेजमा तपाईँहरू क्लियर हुन पर्यो। तपाईँ आफै विचार गर्नुहोस् त, तपाईँहरूको अकाउन्टमा भएको पैसा, माइक्रो फाइनेन्समा कुनै सदस्यमा भएको पैसा यदि तपाईँहरूले टच गर्नु भएन अथवा सदस्यले यताउता पठाएन भने त्यो पैसा कसैले चलाउँछ त? चलाउँदैन नि। हो, त्यस्तै हो यहाँ पनि। अब तपाईँले चाहिँ आफ्नो घरको ताला चाबी अरूलाई दिने, ताला लाएर आए पनि चाबी चाहिँ छिमेकीलाई दिइदिने, छिमेकीले चलाइदियो खोलिदियो भने त्यसको जिम्मेवारी कसको त? छिमेकीको हो त? होइन। अर्को मान्छेको हो? होइन। त्यो कसको? तपाईँको जिम्मेवारी हो, तपाईँले छोडेर जानुभएको भने। अब त्यसरी नै यसमा डिजिटलमा पनि एउटा ताला चाबी हुन्छ सर। ओटिपी एउटा चाबी हो, एमपिन तपाईँको चाबी हो।
होइन? यो की चाहिँ हामीले के गरिरहेछौँ त? सेयर गरिरहेका छौँ। कसैले फोन गरेर म ई सेवाबाट बोलेको, हजुरलाई ओटिपी दिनुहोस् अथवा तपाईँको एमपिनको मैले मिलाउँदैछु या के आयो, तपाईँलाई प्राइस पऱ्यो भनिसकेपछि 25 लाख तपाईँले पाउनुभयो भन्ने बित्तिकै एकदम हामी इजिली नै आफ्नो डिटेल्सहरू सेयर गर्नमा हामी लालाहित हुन्छौँ। हामीलाई त्यो थाहा हुँदैन कि भोलि दिनमा के हुन्छ, कसरी हुन्छ भन्ने कुरा थाहा हुँदैन। हो, यो कुराको अवेरनेस, सबभन्दा ठुलो कुरो अवेरनेस दिनुहुन्छ भने सिस्टम सेक्युरिटीको हिसाबले हेर्ने हो भने ई सेवा पिसिआई बेन्चमार्क म्याच गरेर हिँड्ने संस्था हो एउटा केस। अर्को हाम्रो 24 our service छ। सिस्टम डिपार्टमेन्टबाट 24 आवर हामी एभाइलेबल छौँ। हजुरहरूको कहिलेकाहीँ बेलुका पेन्डिङ भयो भने त्यो ट्रान्सफर पनि हामी हेरिरहेका हुन्छौँ, होइन? अनि हजुरले कुनै पनि समस्या भोग्नुभयो, फोन कल गर्नुहुन्छ भने फोन रिसिभ पनि हुन्छ, मेलको रेस्पोन्स पनि हुन्छ। अब कहिलेकाहीँ ट्राफिकिङ भन्छ नि, धेरै कल आउनु थाल्यो भने, एकैचोटि 100वटा कल आयो भने कहिलेकाहीँ तपाईँको फोन नलाग्न सक्छ, टाइममा रिसिभ नहुन सक्छ, त्यो आफ्नो ठाउँमा छ, होइन? तर हामीले सकेसम्म चाहिँ 24 घन्टा सपोर्ट गर्ने कुरामा हामी एकदम स्ट्रिक्टली लागेका छौँ। ओके, अब तपाईँ हामी मिलेर वर्कआउट गरिरहँदाखेरि हाम्रो एउटा स्लोगन छ, सबै सधैँ सँगै। यो सबै सधैँ सँगै कसरी हुन आयो भन्ने हेर्नुहुन्छ भने अहिले हामीले त्यति धेरै सर्भिसहरू लन्च गरिरहँदाखेरि सबैजना नमिलेको भए, सधैँ एकै नासले हामी नहिँडेको भए, हामीले इनोभेसन गर्दै नगएको भए हामी कहिले पनि सँगै हुने थिएनौँ। आज तपाईँहरूको हात हातमा मोबाइल छ, स्मार्टफोन सबैसँग छ, स्मार्टफोन हुनेसँग ई सेवा म्याक्सिममसँग छ। ई सेवा छैन भने पनि हजुरसँग अनलाइन प्लेटफर्म अनिवार्य रूपमा होला। किन अहिलेको समयमा हेर्नु होला, तपाईँहरूको स्यालेरी क्यास कुनै पनि कम्पनीले दिँदैन। अहिले सबै स्यालेरी के गरे हुन्छ त? ब्याङ्क एकाउन्टमा स्यालेरी एकाउन्ट ओपन गरेर क्रेडिटेड भइरहेको हुन्छ। भनिसकेपछि by hook by crook we are engaged in online platform, digital प्लेटफर्ममा हामी के गर्छौँ त? अहिलेको समयमा इङ्गेज छौँ भने ई सेवाले चाहिँ एउटा के प्लेटफर्म डिजाइन गर्यो भने सर्वप्रथम नेपालमा मोबाइल ब्याङ्किङ धरी लन्च नहुँदाखेरि नै तपाईँको ई सेवा चाहिँ हाम्रो लन्च भएर मार्केटमा पैसा यता उता पठाउने साधनको रूपमा चाहिँ प्रयोग भएको एउटा एप्लिकेसन्स हो है। अर्को चाहिँ transform payments in Nepal. We are on missions to make payments effortless. हाम्रो एउटा मेन मिसन भनेको नै तपाईँको ट्रान्जेक्सन चाहिँ इफोर्टलेस बनाउने कि ह्यासल फ्री बनाउने। यसको लागि it is redefining how people spend, save, send, spend and manage money. अब पैसा पठाउने, खर्च गर्ने अनि म्यानेज गर्ने। एउटा म्यानेजको पोइन्टलाई हामीले कसरी पनि हेर्न सक्छौँ भने नर्मल्ली हामीले एउटा कुरा भनिरहेका हुन्छौँ, ई सेवाबाट तपाईँले दिनभरि जति पनि कारोबार गर्नुहुन्छ त्यो पैसा ल्याएर कारोबार गर्नुहोस्, अनि साँझ परेपछि चाहिँ हजुरले डे मतलब इओडी त्यो दिनको दिन सकिँदाभन्दा अगाडि नै त्यो भएको पैसालाई चाहिँ ब्याङ्कमा ट्रान्सफर गर्नुहोस् भनेर भनिरहेका हुन्छौँ। त्यो रिजन के हो भन्दाखेरि चाहिँ तपाईँहरूको पैसा मिसयुज नहोस् अहिलेको समयमा। अर्को कुरा के छ भन्दाखेरि अहिले हामीले बच्चाहरूलाई मोबाइल दिने बानी गराएको छौँ, होइन? अब बच्चाहरूले पनि कहिले अहिलेका बच्चाहरूले के गरेर आउँछ भन्दाखेरि फ्री फायर खेल्ने, होइन, यो अनलाइन के के गेमिङहरू आइरहेका छन्, त्यो खेलेर चाहिँ किन्नलाई अथवा गर्नलाई हालिसकेपछि पैसा पठाउने, ई सेवा प्रयोग गरिदिने चलनहरू बढ्दै बढ्दै गएर चाहिँ अहिले धेरै नै पैसा मिसयुज भएकोहरू हामीले पाएका छौँ। त्यो रिजन के हो त? हामीले बच्चालाई मोबाइल दिने अथवा बच्चाहरूले चाहिँ मिसयुज गरिदिने, किन मैले पनि हेरेको छु धेरै केसेसहरू आएको छन् जसले गर्दाखेरि चाहिँ मिसयुजको केसेसहरू हाई भएको छ। त्यसको जिम्मेवारी कसको? रिसाउनु कताबाट हुन्छ? तपाईँहरू ई सेवालाई ब्लेम गरिदिनुहुन्छ लास्टमा गएर। रिजन के? तपाईँले यो अब हामीलाई थाहा हुन्छ सर, अनलाइन प्लेटफर्ममा तपाईँले चलाइराख्नु भएको छ कि त्यो मोबाइल कि तपाईँको बच्चाले चलाइराखेको छ भन्ने कुरा थाहै हुँदैन कि। त्यसले गर्दाखेरि आफ्नो बच्चाहरूलाई चाहिँ यो कुराहरूबाट चाहिँ अलिकति उहाँलाई बुझ्न जरुरी छ। अहिलेको बच्चा तपाईँ हामीभन्दा एडभान्स हुन्छन्, होइन? तर पैसा खर्च गर्ने क्रममा चाहिँ धेरै कुराहरूको चाहिँ केयरिङ चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अर्को छ हामीले no cash no hassle, just seamless, secure and instant transaction. अब नो क्यास नो ह्यासल, अब न क्यास चलाउनुपर्छ न त कुनै तकलिफै हुन्छ न कुनै ह्यासल हुन्छ। अर्को चाहिँ seamless, secure and instant transaction. हाम्रो ट्रान्जेक्सन हुन्छ त्यो चाहिँ सेक्युर र इन्स्टेन्ट बनाएर हामी हिँड्न सक्छौँ। अब हजुरहरूसँग कसरी 2009मा हामीले सुरु गऱ्यौँ भन्ने कुरा त छ। अनि 2009मा हाम्रो के छ भन्दाखेरि हामीले लन्च गऱ्यौँ, तर 2009देखि 2025 आउन्जेलसम्म चाहिँ चेन्जेसहरू के के भयो त भन्ने हेर्ने हो भने त हामीसँग अहिले 51 प्लस ब्याङ्क्स छन्।
तपाईँले सोच्नुहुन्छ होला है, इसेवामा पैसा राखे पनि इसेवाले ब्याज दिँदैन भन्ने फिल होला नि त होइन मनमा। त्यो रिजन चाहिँ के हो भन्दाखेरि हामीसँग 51 प्लस ब्याङ्क हो। अर्को कुरा के विचार गर्नु पऱ्यो भने हामी चाहिँ पेमेन्ट सर्भिस प्रोभाइडर हो सर। हामीले तपाईँको पैसालाई राखिराख्न मिल्दैन। त्यसले गर्दाखेरि आफ्नो भएको पैसाले तपाईँले ब्याङ्कमा ट्रान्सफर गर्नुहोस्, जहाँबाट ब्याज आउँछ गर्नुहोस्, दिनभरि ट्रान्जेक्सन गर्नुहोस्। एउटा लिङ्क्ड एकाउन्ट राख्नुभयो भने चार्ज पनि लाग्दैन, ल्याएको लगेको पनि चार्ज लाग्दैन। कुनै न कुनै ब्याङ्कसँग हजुर लिङ्क अप हुनुहुन्छ होला होइन, त्यो लिङ्क गर्नुभयो भने पेमेन्टहरू गर्दाखेरि डाइरेक्ट लिङ्क एकाउन्टबाट गर्दा पनि हुन्छ, डाइरेक्ट लोड गरेर गरिराख्नुपर्छ भन्ने पनि छैन। अर्को छ हामीसँग 43 प्लस माइक्रो फाइनेन्स र 1000 प्लस कोअपरेटिभ हुनुहुन्छ। यो 43 plus micro finance, 1000 plus cooperative भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ हामी भनेको चाहिँ तपाईँहरू माइक्रो फाइनेन्स चाहिँ हामीसँग 43वटा माइक्रो फाइनेन्स छ। 43वटा माइक्रो फाइनेन्सको कतिवटा ब्रान्च हुनुहुन्छ हजुरहरूले आफै गेस गर्नु। कसैको 100वटा होला, कसैको 200 पनि छ, कसैको 98 छ। त्यस्तै गरी गरी एक लेभलको युज तपाईँहरू कुना कुनामा, जिल्ला जिल्लामा पुगेर, स्थानीय ठाउँमा पुगेर हजुरहरूले सर्भिस दिनुहुन्छ र हजुरहरूको माध्यमबाट हामी पनि त्यो ठाउँमा पुगेका छौँ। किन प्रयोगकर्ता त तपाईँहरूको माइक्रो फाइनेन्समा भएका सदस्यहरूले ई सेवा प्रयोग गरिराख्नु भएको छ भने उहाँहरूले त ई सेवाबाट माइक्रो फाइनेन्स किस्ता तिर्न मिल्छ है भन्ने कुरा बुझिदिनु भयो र चलाउन जान्नुभयो भने त उहाँलाई त ह्यासल फ्री भयो नि त होइन। अनि अर्को छ तपाईँको सदस्यको चाहिँ घरमा हुनुभएको आम्दानी गर्ने, इन्कम जेनेरेट गर्ने व्यक्तित्व चाहिँ आउट अफ कन्ट्री बस्नुहुन्छ होला, मेबी कतिको बस्नुहुन्छ होला, त्यो पश्चिम भेगहरूबाट पनि विदेश जाने चलन एकदम हाई लेभलमा छ होइन। अब विदेशमा हुनुहुन्छ भने पनि विदेशबाट पनि ई सेवा प्रयोग गरेर चाहिँ इएमआईको किस्ता, यो माइक्रो फाइनेन्सको किस्ता तिर्न मिल्छ र उहीँबाट बत्तीको बिल, पानीको बिल, बच्चाको बिल सबै तिर्न मिलिसकेपछि त हामीले त जति खर्च चाहिन्छ त्यो पैसा मात्रै घरमा पठाउने। त्यो पैसा पठाउँदाखेरि पनि ई सेवा मनी ट्रान्सफरको थ्रु उहाँले त्यो पठाउनुहुन्छ भने चाहिँ मेरो यो ई सेवा आइडीमा पठाइदिनुहोस् भनेर उहाँले कुनै ई सेवा मनी ट्रान्सफरको चाहिँ काउन्टरमा गएर भन्नुभयो भने विदेशबाट उहाँको ई सेवा आइडीमै उहाँलाई चाहिने पैसा आउँछ। भनिसकेपछि त हामी त यस्तो तरिकाले ग्लोबलाइज बनाएको छौँ कि सबै कस्टमरलाई एउटै प्लेटफर्मबाट वर्क गराउन सकौँ भन्ने वेमा हामी वर्क गर्दैछौँ। अब त्यसमा हामी एक्लै दौडेर हुँदैन, तपाईँहरू पनि लाग्नुपर्ने हुन्छ। किन हजुरहरूको पनि टाइममा पैसा आउने, टाइममा किस्ता आयो भने तपाईँलाई पनि हेसल फ्री हुन्छ होला। रिकभरी जुन ब्रान्चको रिकभरी राम्रो हुन्छ त्यो ब्रान्चको 100% प्रमोसन पनि भइरहेको हुन्छ होइन। अनि कम्पनीले जति राम्रो रिकभरी हुँदै गयो त्यति राम्रो तपाईँलाई बोनस पनि दिन सक्छ। भनिसकेपछि जुन कम्पनीले हामीलाई हाम्रो दैनिकीमा सहयोग पुर्याएको छ भने त्यो कम्पनीमा रहेर काम गरिरहँदा, त्यो लघुवित्तमा बसेर काम गरिरहँदाखेरि चाहिँ हामीले पनि इमान्दारीपूर्वक काम गर्न सक्यौँ, हाम्रो कस्टमरहरूलाई चाहिँ एकदमै अनलाइन प्लेटफर्म गरेर सिकाउन सक्यौँ, गर्न सक्यौँ भने त उहाँले पैसा बोकेर आएर हराउने झन्झट भएन। हजुरले पनि ल मान्नु न गोजीमा बोकेर आउनुभयो अनि पैसा कहिले मोबाइल निकाल्दा झऱ्यो, यसमा माइक्रो फाइनेन्सले भन्नु ल त, तपाईँलाई रिपोर्ट्सले भन्छ ल भाइ तपाईँको चाहिँ सर तपाईँको 10,000 हराएछ, it's okay no matter भनेर भने होला र तपाईँ 10,000 जहाँबाट पनि तिर्न पर्ने हुन्छ। Because that is not your money, that is not the company of कम्पनीको पनि पैसा, त्यो पैसा कसको हो त? कस्टमरको हो। र कस्टमरले दिइसकेपछि you have to pay in company. यो कुराहरूले गर्दाखेरि कहिलेकाहीँ हामीलाई क्याससँग एकदम इरिटेसन पनि फिल भएर आउँछ। र अब यसमा भएपछि चाहिँ क्यास म्यानेजमेन्ट गर्नु पर्दैन, तपाईँले ह्यासल फ्री वर्क भयो। अर्को छ हाम्रो 400 प्लस एम्प्लोइ। यति सबै वर्कको लागि हाम्रो 400 प्लस एम्प्लोइ तपाईँहरूसँग तल्लीन भएर लाग्नु भएको छ। अहिले मार्केटमा 4000 के मर्चेन्ट्स हुनुहुन्छ, 10 मिलियन प्लस कस्टमर्स हुनुहुन्छ, 300 के एजेन्ट नेटवर्क हामीसँग अलरेडी नै जोडिनु भएको छ। अब पार्टनर माइक्रो फाइनेन्स तपाईँहरू हाम्रो लागि एउटा पार्टनर कम्पनी हो है। माइक्रो फाइनेन्स भनेको चाहिँ पार्टनर कम्पनी हो, जो चाहिँ अहिलेसम्मको यसमा चाहिँ 43वटा माइक्रो फाइनेन्स हामीसँग जोड्नु भएको छ। अब आउनुहोस् यो how is online payment beneficial to all stakeholder. Stakeholder भनेको तपाईँ पनि स्टेक होल्डर, हामी पनि स्टेक होल्डर र कस्टमर पनि स्टेक होल्डर हो। यो तिनवटा स्टेक होल्डर मिलेर एउटा कम्प्लिट साइकल हामी के गर्छौँ त, रन गर्छौँ। युजरले ह्यासल फ्री पायो, उनीहरूको हातमा ई सेवा छ, ई सेवाबाट माइक्रो फाइनेन्स किस्ता तिर्न पायो, माइक्रो फाइनेन्स किस्ता तिर्नबाट माइक्रो फाइनेन्सले पनि टाइममा किस्ता असुल गोपट गर्न पायो र ई सेवाले पनि एउटा राम्रो एक्सपिरियन्स बटुल्न पायो। भनिसकेपछि सबै तिनजना त इन्टर रिलेटेड छौँ हामी त। इन्टर रिलेटेड भएर पनि हामीलाई फाइदा चाहिँ के के छ त, पर्सनल फाइदा चाहिँ के के छ त? किन बिना फाइदामा त हामी कसैले पनि काम गर्दैनौँ।
We are working in business entity है, नन प्रफिट अर्गनाइजेसनमा त हामी होइनौँ, हामी प्रफिटेबल अर्गनाइजेसनमा काम गर्छौँ होला। हामी सामान प्रोडक्ट सेल गर्दैनौँ, but we are selling money है। मनी नै सेल गर्छौँ, इन्भेस्ट गरिदिन्छौँ, त्यसको फेरि रिटर्न ल्याएर फेरि उहाँहरूलाई नै पे गरिदिन्छौँ। राखेको सेभिङमा ब्याज दिइराखेका छौँ होइन, लगानी गर्दा पनि हामीले ब्याज लिएर लगानी गरिराखेका छौँ भने एउटा इन्कमको बाटो त छ। त्यही इन्कमबाट आएकोबाट चाहिँ तपाईँहरूको घर परिवार सबै चलिरहेको छ नि त, टाइममा स्यालेरी पाइराख्नु भएको छ। यो सबै हुनुको मेन रिजन भनेको चाहिँ तपाईँले गरेको वर्क हो, तपाईँले गरेको इफोर्ट हो। र यसमा हामीले एउटा डिजिटल इन्क्लुजन गराउनको लागि चाहिँ डिप्रोक्स हामी तपाईँ मिलेर चाहिँ वर्कआउट गर्नलाई एउटा प्लेटफर्म क्रिएट गरेको मात्रै हो। अब युजरलाई के फाइदा हुन्छ त हेर्नुहोस् त, time saving through instant digital transaction। उहाँले तुरुन्त ट्रान्जेक्सन गर्न सक्नुहुन्छ, यहीँ बसी बसी तपाईँको एकाउन्टमा पैसा पुगिसकेको हुन्छ, टाइम सेभिङ भयो। अर्को छ cost saving by eliminating physical processing expenses, physically यताबाट उताबाट गर्नुपर्ने झन्झट गयो। Easy and quick payments accessible any time anywhere, जहाँबाट पनि, मैले अघि भनेँ नि, जहाँबाट पनि हामीले चाहिँ के गर्न पाइरहेछौँ त, सर्भिसलाई एसेस गर्न पाइरहेका छौँ। विदेशमा भए पनि, नेपालमै भए पनि, अर्को ठाउँमा भए पनि, जहाँ बसे पनि हामीले किस्ता पे गर्न सक्छौँ। अर्को छ secure and convenient way to manage all types of payment। यो इएमआईको लागि मात्र नभएर हामीसँग भएका युटिलिटी पेमेन्ट, स्कुल फी होइन, गभर्मेन्ट फी, यो सबै तिर्नलाई चाहिँ हामीले ई सेवा मात्र तपाईँसँग भयो भने तपाईँ सबै सर्भिस युज गर्न पाउनुहुन्छ in sitting in one place anywhere everywhere। अर्को छ अब माइक्रो फाइनेन्स चाहिँ के फाइदा छ त? Ease transaction for user through quick and simple digital payment। सबभन्दा ठुलो कुरो तपाईँको सिम्पल डिजिटल पेमेन्ट, कुनै ह्यासल हुँदैन है। अर्को छ no physical payments require, reducing cash handling risk। मैले अघि नै भनिसकेँ, क्यास ह्यान्डलिङ रिस्क भनेको एकदम ठुलो इस्यु पनि हो। कहिलेकाहीँ पैसा आएको त हुन्छ, तर त्यो पैसा चाहिँ कहिलेकाहीँ 100, 150, 200, 500 घटेको हुन्छ। त्यतिखेर हजुरलाई घट्यो भनेर बुझाउन पाउनुहुन्छ, हजुरले जे ल्याउनु भएको छ त्यो फुलै बुझाउनु पर्ने हुन्छ, पुगेन भने you have to manage. अर्को छ better time management of officer with automated payment process। अब कस्टमरले ई सेवा प्रयोग गरेर चाहिँ किस्ता तिरिसकेपछि चाहिँ हजुरलाई हुने फाइदा के रहेछ त भन्दाखेरि तपाईँको टाइम म्यानेजमेन्ट, पैसा ल्याउन परेन, सिस्टममा एन्ट्री गर्न परेन, कस्टमरले ई सेवा प्रयोग गरेर हाल्दाखेरि तपाईँको सिस्टममा अटोमेटिकली एन्ट्री हुन्छ। भनेपछि वान क्लिकमा दुईवटा वर्क भयो कि भएन? हजुरले त्यो क्यास ल्याएर कलेक्ट गरेर गनेर ब्याङ्कमा गएर डिपोजिट पनि गर्नु परेन, ला 5 बजीसम्म ब्याङ्क बन्द भइसक्छ भर्ना पैसा राख्नुपर्ने हुन्छ भन्ने झन्झट पनि भएन। भर्सक हजुरहरूलाई त भन्नुहुन्छ होला नि त, माइक्रो फाइनेन्सबाट चाहिँ भर्टमा चाहिँ सकेभर पैसा नराख्नुहोस् है भनेका हुन्छौँ, किन? For this security reason. अर्को छ instant payment confirmation and transparency and accuracy। हामीले इन्स्टेन्ट पेमेन्ट कन्फर्मेसन गर्न सक्छौँ तुरुन्तै, उहाँलाई तपाईँ बिल काटेर दिइराख्नु पर्दैन, उहाँले आफै आफ्नो स्टेटमेन्टमा मैले यति पे गरेँ भन्ने हुन्छ, रेकर्ड बस्छ, कति बजेर कति मिनटमा कति सेकेन्डमा पे गरेँ त्यो पनि रेकर्ड बस्छ, कति गते पे गरेँ त्यो पनि रेकर्ड बस्छ। त्यो हुँदाखेरि you are leading in safe side, हामी एउटा सेफ साइडमा बस्छ, ट्रान्सपेरेन्ट पेमेन्ट हुन्छ। अब मानौँ न कुनै कस्टमरले तपाईँको किस्ता 15,000 हो उहाँको किस्ता, त उहाँले 10,000 दिनुभयो, ल बाबु सर तपाईँ लिएर जानु, म 5,000 चाहिँ भरे बेलुका दिन्छु भन्नुभयो होला, तपाईँले ल नि त ल लिएर आउनु है डेटभन्दा पहिले आउनु भने, अनि पछि अर्को सरले फोन गर्दा होइन मैले त उहाँलाई 15,000 दिएको हो, सक्यो कुरा होइन। वैमनस्यता कतिखेर कसलाई आउँछ मैले अघि नै भनेँ नि, यो लोभ भन्ने जिनिस यस्तो चिज हो होइन, कतिखेर मान्छेको मति चेन्ज हुन्छ नि ठेगान हुँदैन। हाम्रो नेपालीमा उखान छ नि, पैसा पाइयो भने त, पैसा देखियो भने शिवजीको पनि त्रिनेत्र खुल्छ भन्ने उखान, त्यसै उखान त बनेको होइन होला, केही न केही त्यसको पछाडि किम्बदन्ती त होला भन्ने कुरामा हामीले फिल गर्नुपर्छ होइन। हाम्रो बुढापाकाले बोलेको कुराहरू कहिले पनि गलत हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको न्यू जेनेरेसनमा चाहिँ कसरी चाहिँ हामी ट्रान्सपेरेन्ट हुन सक्छौँ, कसरी हामी फस्दैनौँ, त्यो फेजहरू जहिले पनि हामीले फलो गरेर खोजेर हिँड्न पर्छ। अर्को चाहिँ reduce operational workload and improve service efficiency। अब अपरेसनल वर्कलोड रिड्युस भएपछि अब तपाईँको सबै सेन्टर राम्रै होला भन्ने त छैन होला, कुनै कुनै सेन्टरको सदस्यले दुःख पनि दिइराख्नु भएको होला, कुनै सदस्यले 2 महिनादेखि 3 महिनादेखि किस्ता नतिर्नु भएको पनि होला, उहाँहरूको होला घरायसी समस्या होला। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने मान्छेले अब यो महिना भएन अर्को महिना तिरौँला, अर्को महिना अर्को महिना तिरौँला भन्ने फेजले पनि खप्टिँदै गइरहेको हुन्छ। त्यतिखेर तपाईँ एक्लैले जति कराए पनि जे गरे पनि कुनै कुनै कस्टमरलाई त कराउँदा कराउँदा मान्छे थाक्छ, तर उहाँले सुन्नुहुन्न। त्यस्तो अवस्थामा के हुन्छ, न्यू फेस के अर्को स्टाफलाई पठाउँदाखेरि बा बेटर रिजल्ट आउँछ कि भन्ने फेजमा चाहिँ हजुरको यदि अनलाइन ट्रान्जेक्सनमा कुनै सेन्टरको किस्ता आज 5वटा सेन्टर छ, दुईवटा सेन्टरको चाहिँ अनलाइनबाट रिकभर भयो भने त हामीले मिटिङ त 15 मिनटमा कन्भर्ट गर्न सक्छौँ नि, हामीले 1 घन्टादेखि 1.5 घन्टा दिन पर्दैन नि, मिटिङ त जानै पर्यो, हाम्रो रुल्स छ।
लोन लगानी गर्नको लागि यति प्रेजेन्ट हुनपर्छ, माग गर्नुपर्छ सबैजना, किन ग्रुप ग्यारेन्टीमा हामी लगानी गर्छौँ, हामीले कुनै धितो लिएको हुँदैन ग्रुप ग्यारेन्टीमा भने त्यो अवस्थामा त मिटिङ कन्डक्ट हुन अनिवार्य छ भने त्यो मिटिङलाई हामीले मागको लागि मात्रै राख्ने हो भने त 15वटा we can conclude this meeting भने रिमेनिङ जुन 45 मिनट्सको तपाईँको टाइम बच्छ, त्यो 45 मिनट्स कुनै अर्को सेन्टरमा अर्को सरहरूको प्रब्लम भएको, अर्को म्याडमको प्रब्लम भएको ठाउँमा तपाईँ गएर उभिदिनु भयो भने त्यो रिकभर भयो भने त ओभरअल ब्रान्चको ओभरभ्यू, ओभरअल ब्रान्चको वर्क त राम्रो बेटरमेन्ट देखिन्छ नि त, इफिसियन्ट देखिन्छ। र भोलिको त प्रमोसन लिस्टमा ल फलाना बुटवल ब्रान्च चाहिँ एकदम बेस्ट भयो है, उसको रिकभरी पनि राम्रो छ, उनीहरूले धेरै म्यानेज गरे, टाइमली रिकभरी भयो, उहाँहरूको चाहिँ डिजिटल ट्रान्जेक्सन एकदम राम्रो हुँदै गइरहेको छ भन्यो भने रिकग्निसन कसले पाउने हो? बुटवल ब्रान्चले पाउने हो कि अर्को ब्रान्चले पाउँदैन। त्यसले गर्दाखेरि we have to always keep in mind that हाम्रो वर्क कसरी ह्यासल फ्री हुन्छ भन्ने फेजमा हामीले वर्कआउट गर्नुपर्छ। किन पहिला जस्तो समय छैन, अहिलेको समय भनेको चाहिँ एकदमै डिजिटल वर्ल्डमा जति ठुलो हामीले पढेको थियौँ, पढ्ने बेलामा किताबमा पढ्दाखेरि ए वर्ल्ड यत्रो छ, यो छ त्यो छ, अहिले गुगलले यो अनलाइन प्लेटफर्मले चाहिँ यति नै सानो बनाइदिएको छ वर्ल्डलाई नि, हामी एकैछिनमा कहाँदेखि कहाँ पुगेर पनि आउन सक्छौँ। अर्को छ अब ई सेवालाई के फाइदा छ त भन्दाखेरि new experience for user through innovative digital payment solution होइन, नयाँ नयाँ युजर्सहरू पाइन्छ हाम्रो, अनि उहाँहरूसँग चाहिँ हाम्रो डिजिटल प्लेटफर्म सेयर गर्न पाउने, उहाँहरूको डिजिटल प्रब्लम्सहरू पेमेन्टहरूलाई सल्युसन दिन सक्ने एउटा राम्रो बाटो बनाउन पाउँछौँ र हामीले एउटा कस्टमरसँगको जुन एक्सपिरियन्स हुन्छ त्यो सेयर गर्न पाउँदा उहाँहरूले सर्भिस पाइरहँदाखेरि हाम्रो पनि एउटा बेटर एक्सपिरियन्स चाहिँ बटुल्ने मौका हामीले पनि पाउँछौँ। अर्को enhance market presence and brand visibility across sector। अब ब्रान्ड भिजिबिलिटी, अब गाउँ गाउँमा तपाईँहरू माइक्रो फाइनेन्स लिएर हिँड्नुहुन्छ र गाउँ गाउँमा के हुने भयो त ई सेवा प्रयोगकर्ता बढ्ने भयो, ब्रान्ड भिजिबिलिटी भयो, हात हातमा मोबाइल मोबाइलमा ई सेवा हुने बित्तिकै त हाम्रो भिजिबिलिटी त बढी हो नि, प्रत्येक घरमा ई सेवा छ भन्ने कुरामा हामी पनि निर्धक्क भएर हिँड्न सक्छौँ। अर्को चाहिँ इन्क्रिज कस्टमर ट्रस्ट, सबभन्दा ठुलो कुरो कस्टमरको ट्रस्ट हो, विश्वास हो र इङ्गेजमेन्ट थ्रु रिलायबल सर्भिस। हामीले उहाँलाई इङ्गेज गराउन सक्यौँ, उहाँको विश्वास जितेर इङ्गेज गराएर एउटा सर्भिस चाहिँ रिलायबल दिन सक्यौँ भने एक दिन गाह्रो होला, दुई दिन गाह्रो होला, बट भिजिबल बानी हुँदै गएपछि they will feel easy. अहिले तपाईँलाई काम गर्ने क्रममा नयाँ नयाँ जोइन गर्दाखेरिको काम गर्ने वे र अहिले तपाईँ फटाफटी गर्नुहुन्छ नि त, कुन एङ्गलमा कहाँ छ, कसले कसलाई के भन्ने, कुन कस्टमर कस्तो छ, यो कस्टमर लगानी गर्दाखेरि ठिक हुन्छ कि हुँदैन भनेपछि 2 वर्ष 3 वर्ष 1 वर्ष हामीले काम गरिसकेपछि एक लेभलको हामीले एक्सपिरियन्स बटुलिसकेका हुन्छौँ कि कुन एरियामा हामीले लगानी गर्दा बेटर हुन्छ, कुन एरियामा हुँदैन भन्ने कुरा त हामीले बटुल्छौँ नि। हो, त्यसरी नै हामीले पनि एउटा कस्टमर ट्रस्ट र इङ्गेजमेन्ट बिल्डअप गऱ्यौँ भने भोलि दिन एउटा कस्टमर अर्को कस्टमर हाम्रो चाहिँ एड अन हुन्छ भन्नेमा हामी छौँ। अब रेजिस्टर गर्न त सायद मैले सिकाउनु पर्दैन होला, तपाईँहरू सबैले चलाउनुहुन्छ भन्ने विश्वास त राखेको छु मैले ई सेवा है। अब ई सेवाको पेमेन्ट प्रोसिड्योर हामी हेरौँ होइन। पेमेन्ट प्रोसिड्योरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले फाइनेन्सियल सर्भिसभित्र गएर माइक्रो फाइनेन्स चुज गर्नुपर्छ, माइक्रो फाइनेन्सभित्र फेरि डिप्रोक्स चुज गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि बल्ल यहाँ डिप्रोक्समा गइसकेपछि तपाईँको क्लाइन्ट कोड हाल्ने अनि पेमेन्ट गर्ने, कति एमाउन्ट छ त्यो एमाउन्ट हालिसकेपछि प्रोसिड गऱ्यौँ भने हाम्रो आउँछ। त्यसपछि यो पिडिएफ डाउनलोड गर्न सकिन्छ। यो पिडिएफ डाउनलोड गरेर हामीले आफ्नो सपोर्टको लागि राख्न सक्छौँ अथवा उहाँहरूलाई चाहिँ मलाई बिलै चाहियो, मैले तिरेँ त तिरेँ तर मलाई बिल भएन हुन्छ नि क्या, त्यस्तो कस्टमरहरू गाउँतिर कस्टमरले भन्छ मलाई लिखित बिल भएन भने त म त मान्दैन, अनलाइनमा तिरे पनि मसँग के प्रुफ छ भन्छ, तिरेकै छैन भनिदिनु भयो भने भन्ने केस आउन सक्ला। त्यो अवस्थामा चाहिँ उहाँहरूलाई सिकाउन सकिन्छ। तपाईँको यसबाट चाहिँ हामीले पिडिएफ पनि डाउनलोड गर्न सक्छौँ। स्टेटमेन्टमा त दसौँ वर्षको खोजे पनि पाउनुहुन्छ होइन, उहाँले स्टार्टिङदेखि अहिलेसम्म कति कारोबार गर्नुभयो त्यो सबै निकाल्न मिल्छ। तर उहाँलाई टिपिकल्ली राख्न पर्यो, प्रिन्ट गरेर राख्न पर्यो भने चाहिँ यो पनि डाउनलोड गरेर राख्न सक्नुहुन्छ है भनेर हामीले सिकाउन चाहिँ सक्छौँ। अब एउटा सानो भिडियो छ है, यसलाई चाहिँ हामी हेरौँ।
हेलो। हजुर हजुर, नमस्ते। ए हजुर हजुर, अनि मलाई यसो फोन गर्नुभएको थियो कि ए मिटिङमा थिएँ अनि त्यही भएर। हजुर, मिटिङमा थिएँ, त्यही भएर मैले होइन। पठाइदिनुहोस् न, म फेरि हेरेर अनि म्यासेज गर्छु नि ल। ए ए हुन्छ, पठाइदिनुहोस् न, मैले हेरेको छैन त्यति वाट्सएपमा। कुनै दिन 10,000 भनेपछि यत्तिकै पेमेन्ट गर्नुभएको हो? माथि छ है यसको। ए ठिक छ।
ओके, यो प्रोसिडरको भिडियो if you need है, मैले पठाइदिन्छु।
ए हजुर, हुन्छ, म माथि त्यसपछि एकछिन पठाउँछु।
यो भइसकेपछि हजुरले आफ्नो कस्टमरलाई पनि दिएर हामीले वर्कआउट गराउन सक्छौँ है त। अब माइक्रो फाइनेन्सबाट चाहिँ कतिको ट्रान्जेक्सन आइरहेको छ भनेर हेर्दाखेरि अहिलेसम्म हामी नेपालभरिबाट 7,62,545वटा ट्रान्जेक्सन कलेक्ट गर्न सफल भएको छौँ 81-82मा।
होइन, यसमा त ट्रान्सफर कोडहरू केही छैन, म भइसक्नु
र त्यसमध्येको चाहिँ डिप्रोक्सको योगदान कति रहेको छ भन्दाखेरि 61,676,
हुन्छ, गएको बदलै लेख्दैन, गएको बदलै लेख्नु पर्ने हो कस्टमरको बाटो।
61,676वटा चाहिँ के भएको छ त हाम्रो कस्टमरले चाहिँ पे गर्नुभएको छ। अब यो 61,676 चाहिँ युनिक कस्टमर नहुन सक्नुहुन्छ, किन भन्दाखेरि यदि म डिप्रोक्सको कस्टमर मैले चाहिँ किस्ता तिर्छु भने त 12वटा महिनामा त 12वटा किस्ता त मेरो मात्रै होला नि त। भनेपछि एउटा कस्टमरले 12वटा गरिरहेछ भने तपाईँ आफै कल्पना गर्नु सक्नुहुन्छ हामी कुन लेभलमा छौँ भनेर है। 12वटा एउटै कस्टमरको हो भने डिभाइड बाई 12 गरेर हेर्नुहोस् कति आउँछ। त्यो चाहिँ हाम्रो लगभग लगभग एक्चुअल एभरेज टिकट साइज हो पेमेन्टको, भने त्यति मात्रै पेमेन्ट चाहिँ हाम्रो के हुँदो रहेछ त डिप्रोक्सबाट आउँदो रहेछ। भनिसकेपछि अब यसलाई 1,20,000 कसरी बनाउने, तपाईँ आफ्नो ब्रान्चलाई चाहिँ अनलाइन ट्रान्जेक्सनमा कसरी लानुहुन्छ, यो कुराहरू सोच्ने जिम्मेवारी कसको त तपाईँको। अब तपाईँले चाहनुहुन्छ कि मेरो सदस्यहरू चाहिँ दुई चारजना चाहिँ एउटा ग्रुपबाट काम गर्नुहुन्छ, अरूलाई चाहिँ आउँदैन, उहाँहरूलाई ई सेवै खोल्न पर्ने हुन्छ, हामीले त्यसमा खोलेर टाइम बिताउन हामीसँग अलिकति गाह्रो गाह्रो अवस्था छ भन्ने जस्तो महसुस गर्नुभएको छ भने चाहिँ हजुरले हाम्रो ब्रान्च बुटवलमा पनि छन् होइन, पश्चिममा तपाईँको उता के भन्छ धनगढीमा पनि छ, उता तपाईँको दाङमा पनि हुनुहुन्छ होइन। भनिसकेपछि पश्चिमतिर पनि तपाईँलाई सर्भिस चाहिन्छ भने त्यहाँको स्टाफले गएर हजुरको रिप्रेजेन्टेटिभले गएर चाहिँ त्यहाँ स्पोर्टमा ई सेवा आइडी खोलाइदिने, ई सेवा प्रयोग गर्न सिकाउनु पर्ने हुन्छ। उहाँहरूलाई यसको महत्त्व के हो, किन प्रयोग गर्न पर्छ त भन्ने फेजमा उहाँहरूलाई हामीले लिटरेट गराउनु पर्ने हुन्छ कि फाइनेन्सियल लिट्रेसी लर्न गर्नुपर्छ, डिजिटल लिट्रेसी लर्न गर्नुपर्छ। यो सबै काममा चाहिँ हामी अनिवार्य रूपमा तपाईँहरूलाई एनी टाइम साथमा छौँ। यसको लागि हजुरहरूले डिमान्ड क्रिएट गर्नु पर्यो, मलाई यो एरियामा चाहिँ यस्तो चाहिएको छ है, मैले यो भइदियो भने चाहिँ मैले ट्रान्जेक्सन हाई बनाउन सक्छु भन्ने डाटा तपाईँले प्रोभाइड गर्नु पर्यो। तपाईँले प्रोभाइड गर्ने बित्तिकै we are always ready. Time schedule बनाएर त्यहीँको रिप्रेजेन्टेटिभले गर्नुपर्छ कि मैले हेड अफिसमा पठाउनुपर्छ, कसरी हुन्छ we will work out. But तपाईँहरूबाट आउनु पर्यो कि मैले ट्रान्जेक्सन कति गर्न सक्छु भनेर, then after I will proceed. होइन मलाई यो क्याम्पेन गरिदिनु भयो भने चाहिँ मैले ट्रान्जेक्सन बढी गर्न सक्छु भन्नुहुन्छ भने प्लिज आओस् त्यो कुरा पनि। यस्तो गर्दाखेरि चाहिँ ट्रान्जेक्सन बढ्छ भन्ने फिल गर्नुहुन्छ भने हामी गर्न सक्छौँ है। अब यो भयो भनेको हाम्रो चाहिँ डिप्रोक्सको डाटा हो। यो डाटा 4 लाख प्लस कस्टमर हुनुहुन्छ भन्ने मैले तपाईँहरूको इन्फर्मेसनबाट लिएको हो। भनिसकेपछि 4 लाख कस्टमरमा 1 लाख त कम्तीमा पनि हुनुहुन्छ होला लगानी लिनेहरू। 1 लाखमा पनि रिकरिङ गर्दै गर्दै गर्ने हो भने 61,000 मात्रै आएको छ भने तपाईँ हामीले कल्पना गरौँ कुन लेभलमा छौँ भनेर है। अब हजुरहरूसँग जस्तो कुनै क्वेसन्स छ जसले गर्दाखेरि चाहिँ यो भइदिए चाहिँ हुन्थ्यो अथवा मैले यो कुरा फेस गरिरहेको छु, अहिले मैले पढाएको कुराहरूमा, मैले बुझाउँदै गरेको कुराहरूमा केही कुराहरू तपाईँलाई अझ बढी रूपमा जान्ने मन छ भने प्लिज क्वेसन एराइज गरिदिनुहोस् है त। कसैको क्वेसन छैन? सबैले बुझ्नुभयो?
बुझ्यो म्याम, बुझ्यो।
केही छ भने प्लिज भनौँ है, हामीले पनि यसो।
नमस्कार है, म बुटवल ब्रान्चबाट।
ओके सर, बुटवल ब्रान्च।
सबैजनालाई नमस्कार। मैले चाहिँ यो इसेवाको बारेमा हाम्रो कस्टमरको समस्याको बारेमा भन्दैछु है।
हजुर सर।
हाम्रो कस्टमरले के भन्नुहुन्छ भने इसेवा प्रयोग गर्दाखेरि पैसा चाहिँ 10 रुपियाँ ट्याक्स काट्छ, पहिला पहिला काट्दैन थियो, आजभोलि किन काट्छ भनेर प्रश्न गर्नुभएको होइन।
ओके।
त्यसपछि 10 रुपियाँ किन काट्छ भन्नुभयो कि पहिला पहिला काट्दैन थियो, आजभोलि किन काट्छ
ओके।
10 रुपियाँ। अनि अर्को प्रश्न, अनि तपाईँको हाम्रो जुन कालो सूचीमा भएका सदस्यहरू हुन्छ नि, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने हाम्रो चाहिँ कालो सूची भयो नि जुनसुकै भए पनि पैसा इसेवाबाट आइहाल्छ, किन यस्तो तपाईँहरू जेसुकै गर्नुहोस् भन्ने किसिमका क्लाइन्टहरू पनि हुनुहुन्छ होइन।
हजुर, ओके।
अनि यस्तो बेलाको लागि इसेवाले के गर्न सक्छ, रोक्न सक्छ कि सक्दैन?
ओके। धन्यवाद।
ब्ल्याक लिस्टिङका लागि ब्ल्याक लिस्टिङ भएको सदस्यहरूले चाहिँ इसेवा प्रयोग गरिरहेको हुन्छ, अनि उसको पैसा रोकिएको हुन्न, मेरो ई सेवा चलिरहेको त सर, किन चाहियो र हामीलाई ब्याङ्किङ भन्ने कुराहरू त्यस्ता किसिमका सदस्यहरूको लागि के गर्नु सक्छ ई सेवाले, होइन?
ओके, ल thank you सर क्वेसनको लागि।
अनि
मैले हजुरको पहिलो क्वेसनको उत्तर दिएँ है त। हजुरले यो जुन 10 रुपियाँ चार्ज लागिरहेको छ भन्दाखेरि तपाईँले चाहिँ के भन्ने गर्नुभएको छ नि त कस्टमरलाई?
लाग्छ होइन, तपाईँको समय म्यानेज भएको छ, त्यसको लागि त कर लाग्छ भन्ने किसिमले हामी त भनेकै छौँ होइन।
कस्टमरलाई 10 रुपियाँ चार्ज हजुर।
उसले चार्ज किन तिर्नुपर्छ भन्ने किसिमको प्रश्नहरू गरिरहन्छन् त्यस्ता सदस्यहरूले चाहिँ।
ल मैले यसमा तपाईँलाई भनेँ है त, तपाईँ माइक्रो फाइनेन्सबाट हुनुहुन्छ होइन, हजुरहरूको मेन इन्टेन्सन भनेको कि त सेभिङ कलेक्सन गर्ने हो या डिपोजिट हामीले कि त लगानी गर्ने हो होइन, ग्रुप क्रिएट गरेर ग्रुप ग्यारेन्टीमा लगानी गर्छौँ। हामीले लगानी गर्दाखेरि सर ब्याजलेस लगानी गरेका छौँ कहिले? ब्याज नलिने के लगानी मात्रै गरिदिने, उहाँहरूसँग ब्याज कलेक्ट नगर्ने हामीले गर्छौँ? गर्दैनौँ नि।
गर्दैनौँ।
किन गर्दैनौँ सर? हामीले ब्याज नलिकन कारोबार किन गर्दैनौँ? फ्रीमा पनि गरिदिन सकिन्थ्यो होला नि त।
त्यो त त्यो बिजनेस पोलिसीको कुरा भयो कि।
यस, that's the thing है।
है।
बिजनेस पोलिसी भन्दा पनि तपाईँहरू एम्प्लोइ हुनुहुन्छ होइन, हजुरहरूलाई टाइममा पे गर्नुपर्ने हुन्छ भनेपछि एउटा सोल इन्कम भनेको इन्ट्रेस्ट हो होइन। त्यो इन्ट्रेस्टको बापतबाट कमाएको पैसाबाट हजुरहरूलाई कम्पनीले पे पनि गरिरहेको हुन्छ, तपाईँहरूको व्यक्तित्व विकासमा लगाइरहेको हुन्छ होइन, हजुरको दैनिकी निड्सलाई पुरा गरिरहेको हुन्छ भनिसकेपछि एउटा सर्भिस हामीले प्रोभाइड गर्छौँ। यसबाट पनि त्यही हो सर, हामी सर्भिस तपाईँलाई प्रोभाइड गरिरहेको हुन्छौँ, तर सर्भिस प्रोभाइड गरिरहँदाखेरि हाम्रो सबै कुरा स्मुथै हुन्छ भन्ने हुँदैन नि त। कहिलेकाहीँ नेटवर्क इस्यु आइदिन्छ, कहिले केही समस्या आइदिन्छ, कहिले केही चेन्ज गर्नुपर्ने हुन्छ, टेक्निकल पार्ट, अपरेसन पार्ट, धेरै चिजहरू हुन्छ। यो कुरालाई म्यानेज गर्नको लागि we have involving the staff, operational cost लाग्छ सर होइन, त्यो भएर नोमिनल गरेर अगाडि बढेको छौँ। एउटा कुरा क्लियर गर्नु होला सर, अब हजुरले अरू अरू यसमा इएमआई तिर्नु भएको चाहिँ छैन होइन, आफूले नै अरू थोकको, त्यसमा कस्तो हुन्छ भन्दाखेरि स्ल्याब बेसिसमा जान्छ कि होइन, 10,000लाई यति रुपियाँ, 20,000लाई यति रुपियाँ भनेर गएको हुन्छ नि त।
हजुर।
अनि त्यसमा कस्तो हुन्छ, 100 रुपियाँ 150सम्म पनि तिर्नुपर्छ कि एउटा ट्रान्जेक्सनको लागि। अब हामीले चाहिँ के गरेछौँ भन्दाखेरि मलाई 1 लाख तिरे पनि 10 रुपियाँ लाग्यो होइन, 10,000 तिरे पनि 10 रुपियाँ लाग्यो, 20,000 तिरे पनि 10 रुपियाँ लाग्यो। एउटा फ्ल्याट वेमा हामीले वर्क गरेको छौँ, जसले गर्दा उहाँहरू जहाँबाट पनि के विदेशबाट तिर्दाखेरि 100 रुपियाँ लाग्ने भन्ने हुँदैन, 10 रुपियाँ लाग्छ होइन। अब नेपालबाटै उहाँ गाउँमा हुनुहुन्छ, मानव बुटोलमा तपाईँको सदस्य हुनुहुन्छ र उहाँको श्रीमान चाहिँ काठमाडौँमा काम गर्नुहुन्छ है भन्दाखेरि त्यो काठमाडौँबाट तिरे पनि चार्ज चाहिँ कति लाग्ने भयो त, 10 रुपियाँ लाग्ने भयो कि। त्यो भनेको चाहिँ टाइम सेभिङ पनि भयो र 10 रुपियाँ एउटा नोमिनल चार्ज क्रिएट गरेर अगाडि बढिएको हो। र योभन्दा पहिला नलिनुको मेन रिजन के हो भन्दाखेरि हजुरहरू सुरु सुरुमा आउँदाखेरि कसरी हामीले काम गर्ने उहाँलाई सिकाउनु पर्ने हुन्छ र हामीले 6 महिनासम्म चाहिँ ट्याक्स यो चार्ज फ्री हामीले गर्छौँ। यो ट्याक्स होइन सर, यसमा ट्याक्स लागेको हुँदैन होइन। ट्याक्स लाग्दाखेरि एकपल्ट गरेको थियो होला, हजुरलाई पनि थाहा होला होइन, 11 रुपियाँ 30 पैसा बनाएको थियो नि विथ ट्याक्स गरेर। तर पछिबाट कुराहरू आइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले होइन ट्याक्स त लाउनु भएन, अनलाइन ट्रान्जेक्सन फ्री हुनपर्छ भनिसकेपछि जस्ट ट्याक्स फ्री चाहिँ गराएको हो, 10 रुपियाँ चार्ज लगाएर ट्याक्सलाई चाहिँ एलिमिनेट गरेको छ। र अर्को क्वेसन तपाईँको थियो ब्ल्याक लिस्टिङको बारेमा होइन सर?
हजुर।
ब्ल्याक लिस्टिङ चाहिँ कस्तो चिज हो भन्दाखेरि हाम्रो डिजिटल गाइडलाइन्समा, एनआरबीको डिजिटल गाइडलाइन्समा चाहिँ हामीले इसेवाबाट एउटा रेस्ट्रिक्सन छ, 2 लाखभन्दा बढी कारोबार गर्न मिल्दैन, ओके। अनि त्यो रेस्ट्रिक्सन 2 लाखसम्मलाई चाहिँ हामीले यो लाउन पनि नमिल्ने भएको भएर चाहिँ ब्ल्याक लिस्टिङका कस्टमर्सहरूले युज गरिराखेको पाइएको छ। यो कुरालाई हामी स्वीकार्छौँ होइन। र वालेटहरूलाई चाहिँ कुनै डिजिटल गाइडलाइन्समा चाहिँ ब्ल्याक लिस्टिङ भएको कस्टमरले चाहिँ वालेट चलाउनु पाउँदैन भनेर चाहिँ कतै पनि नभएको भएको भएर हामी पनि गाइडलाइन्स चाहिँ बस्छौँ नि त एनआरबीको, त्यो गाइडलाइन्सले गर्दाखेरि चाहिँ उहाँहरूले चलाइराख्नु भएको अवस्था छ। अब फर्दर यो जब स्थायी हुँदै गइसकेपछि जब यसले तपाईँहरूलाई असर पारिराखेको हुन्छ होइन, ब्याङ्कहरूलाई असर पारिराखेको छ भने ओभियसली पनि आज नभए भोलि होइन एनआरबीले यो गाइडलाइन्सलाई चेन्ज गर्ला भन्ने हामीले पनि होप गरेको छौँ है। अनि यसमा हाम्रो तर्फबाट चाहिँ एउटा लिखित मैले आफ्नो कम्प्लायन्स टिमलाई यस्तो यस्तो गुनासो आएको छ है, यसलाई के गर्न सकिन्छ भनेर चाहिँ मैले यो
म्यामको साउन्ड आएन। म्याम म्युट भएको छ।
हजुर सर, यसमा।
ब्ल्याक लिस्टिङको क्लियर हो आयो कि आएन सर साउन्ड अघि ब्ल्याक लिस्टिङको बारेमा भन्दाखेरि?
लास्टमा अलिक कटेर आयो।
ए हुन्छ, ब्ल्याक लिस्टिङको नि म्याम अब कस्तो छ भन्दाखेरि एनआरबीको गाइडलाइन्समा डिजिटल वालेटको जुन गाइडलाइन्स छ नि त्यसमा ब्ल्याक लिस्टिङको लागि चाहिँ कुनै पनि अप्सन क्रिएट गरेको छैन कि, अनि कुनै पनि गाइडलाइन्स बनाएको छैन एनआरबीले। नबनाइकन हामीले आफ्नो यसमा गाइडलाइन्स ल्याउन गाह्रो हुने हुन्छ। हामी पनि एनआरबी अन्तर्गतै छौँ नि त। र अहिले याद गर्नु होला, डिजिटल लोन लिनको लागि ब्ल्याक लिस्टिङ भएका कस्टमरहरू हुनुहुन्छ, 2 लाखसम्मको लागि चाहिँ सिबिआई रिपोर्ट पनि हेर्न पर्दैन भन्ने तरिकाको गाइडलाइन्स छ। त्यसले गर्दाखेरि पनि हामीलाई पनि डिफिकल्ट भइरहेको छ, not only you होइन, हामी पनि लगानी गर्छौँ नि त। हजुर हेर्नु, इजी लोन भनेर लगानी गरिरहेको छौँ नि हामीले अहिले, त्यसमा पनि 2 लाखसम्मलाई चाहिँ हेर्न पर्दैन भन्ने फेज छ। तर हामी अहिले पनि पुरै स्ट्रिक्टली नै काम चाहिँ गरिराखेका छौँ होइन। बिस्तारै जहाँसम्म छ यो ब्ल्याक लिस्टिङको गाइडलाइन्स चाहिँ हामीलाई पनि आउँछ भन्ने चाहिँ हामीले एनआरबीसँग होप चाहिँ गरेको छौँ है। आउन पनि पर्छ र हामीले बुझाइसकेको छौँ। जुन त हजुरले राखेको प्रपोजल छ, यो प्रपोजललाई चाहिँ मैले आफ्नो हाम्रो कम्प्लायन्स टिमलाई चाहिँ यस्तो खालको केस आएको छ, यसलाई चाहिँ हामीले हेर्न पर्छ भनेर मैले लिखितमा बुझाइसकेको छु सर।
मेरो एउटा क्वेसन।
हजुर सर।
म रुकुमकोट ब्रान्चबाट।
हजुर सर।
हाम्रो अहिले हाल चाहिँ संस्थाले कमर्सियल ब्याङ्कबाट मोबाइल ब्याङ्किङबाट डाइरेक्ट किस्ता पे गर्ने एउटा चाहिँ सहमति गरेका, जस्तो एनआइसी ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कबाट उनीहरूबाट किस्ता पे गर्दाखेरि जम्मा चार्ज 3 रुपियाँ काट्छ, तर ई सेवाबाट 10 रुपियाँ किन?
ओके, त्यो अब एग्रिमेन्ट कसरी गर्नुभएको छ उहाँहरूले भन्ने फेज हो होइन, यो म बुझ्छु सर होइन। अब हजुरहरूको टिमले एग्रिमेन्ट गर्नुभएको हो कि या कुनै वेबाट भएको छ कि, यो कुरा म बुझेर अनि बल्ल मैले हजुरलाई भन्छु। र नोमिनल चार्ज हो 10 रुपियाँ भनेको होइन, तपाईँ हामीसँग मात्र 10 रुपियाँ बस्दैन सर। यो टेक्निकल टिमलाईदेखि लिएर तपाईँहरूको यताउति गरेर सेयरिङ पाटोमा जान्छ, यो एक ठाउँमा मात्रै।
किनकि पहिला हाम्रो ई सेवाबाट नै प्रायः जसो किस्ता पे हुन्थ्यो होइन, अहिले अब मोबाइल ब्याङ्किङबाट पनि गर्न मिल्ने भयो भने त ई सेवाको बिजनेस अलिकति ग्रोथ घट्छ नि त, त्यही भएर हजुरहरूले यसलाई सहजीकरण गराउनु।
यस्तो हो सर, अब सहजीकरण गराउनको लागि अहिलेसम्म चाहिँ हामीले कसरी वर्कआउट गरेको छौँ भन्ने फेजमा एउटा कुरा क्लियर गर्नु होला तपाईँहरूले, हामीले तपाईँहरूलाई इन्टिग्रेसन चार्ज लिँदैनौँ। हजुरहरूको टिम हेड अफिसबाट सोध्नु होला होइन, हामीले integration charge free of cost गरेर अगाडि बढेको छौँ। हजुरहरूसँग लिने चार्ज भनेको त्यो नोमिनल 10 रुपियाँ मात्र हो, त्यो पनि कस्टमरसँग। हजुरहरूसँग इन्डिभिजुअली केही लिँदैन र अरू मर्चेन्टसँग टाइअप गर्नुहुन्छ भने you have to pay certain amount of charge र इयरली चार्ज तिर्नुपर्ने अवस्थाहरू हुन्छ, जुन हामीले फ्री अफ कस्ट गरेको छौँ सर। त्यो कुरा के गर्नु पऱ्यो किन बाई नाक भन्छ नि सर, नाक जतैबाट समाए पनि कुरा उयो हो भने जस्तै हो कि उताबाट पनि केही न केही इन्कम नलिकन बिजनेस ग्रो हुँदैन, यहाँबाट पनि त्यस्तै नै हुन्छ। हामीले यहाँबाट चाहिँ तपाईँहरूलाई केही नलिएर कस्टमरलाई मात्रै चार्ज लगाएको भएर चाहिँ हजुरलाई युज फिल भएको हो, त्यो हो कुरा है त।
हस्, thank you.
अब हजुरहरूलाई
म्याम, म अलिकति केही कुरा राख्न चाहन्छु।
हजुर म्याम, मैले
जस्तै हाम्रो संस्थालाई इन्टिग्रेसन चार्ज लाग्दैन म्यामले भन्नुभयो होइन। हाम्रो संस्थालाई इन्टिग्रेसन चार्ज नलागे पनि हाम्रो एउटा इन्डिभिजुअल कस्टमरलाई 10 रुपियाँ लाग्यो। अनि यो जुन 61,000 हेर्नु पनि ट्रान्जेक्सन छ हाम्रो डिप्रोक्सको, सुरुमा हाम्रो धेरै थियो, तर त्यो बेला फ्री अफ कस्ट थियो कि।
हो।
तर जब तपाईँहरूले 10 रुपियाँ चार्ज गर्नुभयो नि, त्यसले गर्दा तपाईँहरूको ट्रान्जेक्सन्स घटेको। किन भन्दाखेरि मेरो आफ्नै ई सेवा लमसम भनौँ न, म 2072 सालदेखि म ई सेवा लमसम चलाउँथेँ, त्योभन्दा अगाडि पनि चलाउँथेँ होइन।
ओके, अब
तर पहिला हामी जति युज गर्थ्यौँ नि, अहिले धेरै चार्जेसहरू राखिदिएर नि तपाईँको ई सेवाको ट्रान्जेक्सन्सहरू कम भएको छ। र हाम्रो तपाईँको ब्याङ्किङ तपाईँको जुन त्यो वालेट सर्भिसहरू छ नि, उतातिर बढी तपाईँको फोकस भएको छन् कि। त्यही भएर जस्तै 4 रुपियाँ होइन, हाम्रो आइपिएसले पनि त सुरुमा बढी लिन्थ्यो नि त, 10 रुपियाँ लिन्थ्यो होइन, तर एउटा सर्टेन सिलिङ तोकेर त्यसले 4 रुपियाँ पनि लिन्छ अहिले आइपिएसले होइन। त्यसै गरी हजुरहरूले पनि अब यसको यो चार्जको विषयमा, किन भन्दाखेरि हामी विपन्न वर्गसँग कारोबार गरिरहेछौँ र 10 रुपियाँ पर ट्रान्जेक्सन्स भनेको धेरै हो। हाम्रो गाउँघरको एउटा महिलाले 5 रुपियाँ त खर्च गर्न मान्दैन दिनभरिमा, 10 रुपियाँ एउटा ट्रान्जेक्सनको लागि कसरी खर्च गर्न मान्छ? त्यही भएर यो हाम्रो लागि अलिक गम्भीर विषय हो। त्यसैको लागि होइन, यसको लागि अलिकति हजुरहरूको मार्फतबाट यो सोच्नुपर्ने कुरा, अलिकति चार्जेस कम हुनुपर्छ।
र यो खासमा इन्टिग्रेसनमा कस्तो टाइपको खर्चहरू लाग्छ म्याम?
1 लाखभन्दा माथि लाग्छ सर, इन्टिग्रेसन चार्ज तिर्न थाल्नुभयो र एमसी भनेर हुन्छ होइन, त्यो चाहिँ इयरली हजुरहरूले तिर्नुपर्ने हुन्छ। त्यो सब गरेको बापत चाहिँ हजुरहरूको यता लाग्ने चार्ज कम लाग्छ, किन हजुरहरूसँग हामीले एकमुष्ट उठाउँछौँ नि त होइन, त्यो हुन्छ। त्यो हुँदाखेरि हजुरहरूले के गर्छ, त्यसपछि के क्राइटेरिया आइदिन्छ भने ब्याजमा चेन्ज भइदिन्छ, कस्टमरलाई ब्याज महँगो परिदिन्छ। हरेक एङ्गलबाट हेर्ने हो भने सर कुनै पनि संस्थाले डाउनफल गरेर काम गर्दैन। एउटा फेज हेर्नु होला, हजुर नै हुनुहुन्छ, आज आउनुभयो, पहिला हजुरको स्यालेरी 10,000 तपाईँको घर चलेको थियो होला, अहिले 50,000ले पनि त्यो घर चल्दैन सर। एउटा केस त्यो पनि हेर्न पर्यो होइन। अनि पहिला हाम्रो थोरै स्टाफबाट थोरै सुविधा लिएर हामी अगाडि बढेको थियौँ, अब सुविधा पनि बढी भइदिएको स्टाफले मानौँ न पहिला एउटा संस्थासँग काम गर्दाखेरिको एउटा स्टाफले भ्याउँथ्यो भने अहिले त हामीसँग 51+ ब्याङ्क, 1000 कोअपरेटिभ होइन, तपाईँहरूको 43वटा माइक्रो फाइनेन्समा काम गरिरहँदाखेरि हामीले एउटा माइक्रो फाइनेन्सले कम्ती दुईवटा डेडिकेटेड स्टाफ राख्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि त्यो चार्जेस जुन भइरहेको छ नि, त्यो charges just for the nominal हो, अपरेसनल कस्टको लागि हो। तपाईँले आइपिएसको कुरा गर्नुभएको होला, करेन्ट आइपिएसमा पनि चलाउँछु है। अब 4,000 5 3 4,000सम्म 5,000सम्म तिर्ने हो भने 4 रुपियाँ लाग्यो भने त्योभन्दा एक सिट जानुहुन्छ 8,000 एबभ जानुहुन्छ, 7,000 एबभ 7,000 एबभ जानुहुन्छ, त्यही 8 रुपियाँ लाग्छ नि त होइन। एउटा उनीहरूले स्ल्याब बनाएर अगाडि बढेको छ है, हामीले स्ल्याब बनाएको छैनौँ। किन बनाएनौँ भन्दाखेरि 1 लाख तिर्नलाई पनि 10 रुपियाँ लाग्छ सर, 50,000 तिर्नलाई पनि 10 रुपियाँ लाग्छ एउटा केस। र स्पेसली यसलाई चाहिँ हामीले कसरी लिनु पर्यो भन्दाखेरि हामीले गाउँमा नजिकै घर छ भने त उहाँले क्यास ल्याएर तिरिहाल्नुहुन्छ, नो म्याटर है, उहाँलाई कम्पलसरी यसै तिर भन्न पनि मिलेन नि त होइन। भोलिको इन्क्लुजन हो, चेन्ज हुँदै गइसकेपछि एउटा केस। अब वहीँ जुन दिदी बहिनीलाई तपाईँले एन्सर भन्दै हुनुहुन्छ होइन, म पनि माइक्रो फाइनेन्सबाटै आएको हो क्या सर, माइक्रो फाइनेन्सबाटै आएको भएको भएर मसँग पनि not a big experience, 8 इयर्सको experience मसँग पनि छ। एज अ फिल्ड स्टाफदेखि लिएर एज अ ब्रान्च म्यानेजरसम्मको वर्क गरेँ मैले। गरिरहँदाखेरि उहाँहरूलाई म जान्थेँ कि मैले भैरवामा पनि काम गरेँ होइन, उहाँहरूको किस्ता टाइममा नतिर्दिने, बट कुनै चाडबाड आउँछ नि सर होइन, उहाँलाई 5,000 भन्दा बिलोको साडी मन नपर्ने कि। यो कुराहरू मैले आँखाले देखेर आएको कुरा हो क्या सर होइन। त्यसमा तपाईँ 10 रुपियाँको लागि जुन हामीलाई त फिल हुन्छ के, उहाँहरूले भनिसकेपछि यस it's big thing भन्ने फिल भइरह होला होइन। बट यो कुरालाई हामीले अलिकति बुझाउन सक्यौँ भने होइन, उहाँलाई ह्यासल फ्री भयो नि त, उहाँको श्रीमान विदेशमा हुन्छ, विदेश पनि तिर्न पाइयो नि त, उहाँले पैसा पठाइराख्नु परेन, क्यास बोकेर राखिराख्नु परेन। अर्को कुरा अझै एउटा मैले पक्ष मैले भोगेको सेयर गर्छु सर। जस्तो म लिएको छु, लोन लिएको छु, अनि मसँग अर्को पनि साथी हुनुहुन्छ लोन लिनु भएको छ। मेरो चाहिँ आर्थिक अवस्था राम्रो छ, मेरो राम्रो छ, मैले चाहिँ टाइममै तिरी पनि राखेको छु। मैले मेरो साथीलाई पनि कहिलेकाहीँ 2,000 1,000 चाहिँ क्यास लिएर आएको बेला दिइ पनि हाल्छु भने त्यो अर्को साथीले चाहिँ टाइममा तिर्दैन, त्यो 2,000 3,000 गरेर उसको 10-20 हजार भइसक्छ, घरमा झगडा भइदिने होइन। अनि भइसकेपछि के भयो त, पैसा मैले तिर्दैन त, एउटा यो महिनाको किस्ता तेरोमा धेरै पैसा भएको तिर्दिँदैन, उसलाई पनि हुन्छ, त्यही डिस्कसन हुने कुरा। तर त्यही पैसा 10 रुपियाँबाट लागोस् होइन, बरु घरबाट तिरेर आउनुहुन्छ भने त ए मैले पैसा लिएर आएँ, मेरो त बुढोले अनलाइन तिर्दियो जान्छ कि तपाईँले तैँले तिरिस् कि बुढोले तिरो भनेर खोज्न जाँदैन, तपाईँले पनि भन्नुहुन्न उहाँको अनलाइन आइसक्यो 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 सकेको कुरा भनिसकेपछि त्यो हुँदाखेरि उहाँहरू सेक्युर पनि बन्नुहुन्छ क्या सर। हामीले त्यो लेभलबाट हामीले उहाँहरूसँग ट्रिट गर्न सक्यौँ होइन, बुझाउन सक्यौँ। अर्को कुरा मैले भन्छु तपाईँलाई त्यस्तो केस आउँछ हजुरको ब्रान्चबाट होइन, त्यस्तो केसेसहरू छ, त्यस्तो कस्टमर्सहरू भएको चाहिँ ग्रुप आउनुभएको छ, उहाँहरूले चाहिँ पहिला अनलाइन गर्नुहुन्थ्यो अहिले गर्नुहुन्न भन्ने केस छ भने चाहिँ होइन, त्यस्तो छ भने हजुरले के गर्नु भने हजुरले एउटा प्रोग्राम अर्गनाइज गर्नु हजुरको सेन्टरकै लागि कि एउटै सेन्टर दुइटै सेन्टरको लागि गर्नु, म हजुरलाई रिप्रेजेन्टेटिभ पठाउँछु है। उहाँले कसरी चाहिँ हुन्छ किन लागेको हो भन्ने कुरा उहाँहरूले तपाईँले भन्नुभयो भने चाहिँ ए यसलाई पनि फाइदा हुन्छ होला त्यही भएर भने होला भनेर सोच्छ, स्योर एन्ड सर्ट हो, तपाईँको मुखबाट निस्किँदाखेरि भन्न सक्लान्, तर त्यहाँनिर रिप्रेजेन्टेटिभै गएर बोल्यो भने चाहिँ सायद केही डिफ्रेन्स पार्छ कि, let's try है। त्यसमा हामी वर्कआउट गऱ्यौँ भने केही न केही इन्क्लुजन, केही न केही राम्रो पक्ष आउन सक्ने सम्भावना छ। र अझै एउटा कुरा तपाईँलाई मैले सेयर गरिदिएँ, अहिले जुन क्लाइन्ट कोड हालेर हामीले पे गर्नुपर्ने हुन्छ नि, अब सायद मङ्सिरभित्रमा चाहिँ हजुरको क्लाइन्ट कोडको जुन क्युआर बन्छ त्यो क्युआर हाम्रो ई सेवाको मर्चेन्ट क्युआर हामीले मर्चेन्ट पे गर्दाखेरि युज गर्छौँ नि ई सेवाबाट, त्यो क्युआरबाट पे गर्नुभयो भने चाहिँ डाइरेक्टली स्क्यान हुने अप्सन हामी बनाउँदैछौँ। हाम्रो एक फेज काम भइसक्यो, अब एक फेजको काम बाँकी छ, त्यो सायद मङ्सिरभित्रै हामीले सिकाउँछौँ होला। त्यो सकियो भने चाहिँ हजुरले अझ ह्यासल फ्री के, क्लाइन्ट कोड हाल्ने झन्झट पनि हुँदैन कि, जति विदेशमै भयो भने त्यो क्युआर कोड पठाइदिनु भयो भने त उहाँले स्क्यान गरेर पे गरिदिनुहुन्छ, तपाईँको स्वतः पैसा आउँछ। त्यो एउटा राम्रो पक्ष चाहिँ हामीले लन्च गर्दैछौँ।
यसको लागि पनि त लन्च भइसकेपछि फेरि पनि हामी एकपल्ट बस्छौँ, समस्या आउन सक्ला, के के होला होइन, तपाईँले के के भोग्नुभयो त्यो कुराहरूको लागि फेरि पनि हामी बस्छौँ होइन, अनि सजिलो होला। र यो चार्जको केसमा चाहिँ हजुरहरूले चाहिँ एउटा त्यो तरिकाले सोचिदिन पर्यो सर, किन हामीसँग पनि स्टाफ छ नि त काम गर्ने।
होइन म्याम, चार्ज त अलि महँगो नै हो, किन भन्दाखेरि जेनरली हामी 1 लाख प्रोभाइड गर्छौँ होइन, लोन प्रोभाइड गर्छौँ, त्यसको 2 वर्षको इन्स्टलमेन्ट उसले बनायो भने त्यही 5,000 रुपियाँ हो उसको। 5,000को ट्रान्जेक्सनको भनौँ न एउटा किस्ता तिर्दा उसले 10 रुपियाँ उसले तिर्छ क्या, त्यो अलिक महँगो छ कि उनीहरू। बरु 5,000सम्मको वा 10,000सम्मको एउटा तपाईँको कम चार्जेस राखिदियो भने यो इफेक्टिभ हुन्छ र नम्बर अफ ट्रान्जेक्सन तपाईँको दिन प्रतिदिन हाई हुँदै जान्छ।
त्यो कुरालाई बुझाउनु पर्छ सर। पहिला यो थिएन, अहिले चार्ज छ। पहिला 5 रुपियाँ थियो, त्यसपछि 10 रुपियाँ बनेको हो, धान्न नसकेरै चार्ज बढ्या हो सर है। धान्न सक्ने भए त हामी त भन्छौँ फ्रीमा दिदी, र के फरक पर्छ र होइन। हामीलाई कति माया लागेको हुन्छ, लगानी गर्छौँ, ब्याज नलिकन लगानी गर्न पाए कति मजा हुन्थ्यो भन्ने फिल हुन्छ होला, तर ब्याज नलिकन त लगानी गर्न गाह्रो छ नि सर होइन, ब्याज त लिन्छौँ, हो त्यही हिसाबमा 10 रुपियाँ चाहिँ लागेको हो भन्ने कुरा चाहिँ।
होइन, यसलाई यसो गर्न सकिन्छ नि म्याम, एउटा अब बिजनेस प्रमोसनको हिसाबले जस्तै हाम्रो जति क्लाइन्ट छ त्यो क्लाइन्ट्सहरूकै तपाईँको त्यो मोबाइलमा ई सेवा तपाईँको रजिस्टर्ड हामी गरिदियौँ भने त उसले पक्कै पनि केही न केही तपाईँको एमाउन्ट त उसले उ गर्छ नि त, लोड गर्छ नि होइन, अनि त्यसले त तपाईँहरूले बेनिफिट्स पाउनुहुन्छ होइन। हो त्यो हिसाबले पनि
लोड भनेकोले चलाउनलाई गर्छ, अरू सर्भिस युज गर्नलाई गर्छ हो। यही तपाईँलाई भनिदिन्छु कि धेरै सर्भिस छन् जुन फ्री छ क्या सर, धेरै यस्ता सर्भिस छन् जुन चाहिँ फ्रीमा काम हुन्छ कि हामीसँग पनि छ फ्री सर्भिस।
मैले त्यही भन्दै थिएँ, माइक्रो फाइनेन्सतिरको तपाईँको पेमेन्टमा अलिक चार्जेस कम गरिदियौँ होइन, बरु अरू अरू जुन पेमेन्टहरू छन् नि उतातिर हल्का राख्दा हुन्थ्यो क्या।
हजुर, अब यो कुरा
अनि तपाईँको नम्बर अफ क्लाइन्ट्स धेरै हुन्छन् होइन, नम्बर अफ क्लाइन्ट्स धेरै भएपछि त तपाईँको चार्जेस कम गरेपछि पनि त तपाईँको अब प्रफिट त बढ्छ।
अब हजुरहरूको लागि चार्ज त कम गर्न गाह्रो हुन्छ सर, बरु मैले कस्टमर्सको लागि चाहिँ केही क्याम्पेन चाहिँ म रन गरिदिन्छु। यो क्याम्पेनको लागि चाहिँ म कुरा गर्छु, टाइम टाइममा क्याम्पेन्सहरू रन गरिदिइराख्यो भने पनि उहाँलाई प्रफिटेबल होला होइन, त्यो वे चाहिँ म जान सक्छु। किन हजुरहरूलाई मैले झुटो आश्वासन म दिन सक्दिनँ सर, किन सक्दिनँ भन्दाखेरि
होइन, आश्वासन भन्दा पनि हजुरको लेभलबाट अब माथि हुन्छ नि त। अब
मैले त्यही भन्छु, मेरो लेभलबाट भन्ने भन्दाखेरि पनि यो चार्ज भनेको चाहिँ अपग्रेड हुँदै गएको चार्ज हो नि त, 0, 0बाट 5, 5बाट 10 भएको चार्ज हो होइन। त्यसले गर्दा त्यो चार्जलाई
अब आउने दिनमा 50 पनि हुन सक्छ होला कि, त्यही भएर यसलाई अलिकति
अब भोलिको दिनमा यस्तो पनि हुनसक्छ सर, अब के हुन्छ भन्ने कुरा त थाहा छैन हामीलाई पनि होइन। अब मार्केट रेट कस्तो हुन्छ के थाहा, भोलिको दिनमा 0 पनि हुनसक्छ।
होइन म्याम, मार्केट रेट यसो हेर्दाखेरि त 1 लाख हामीले लोन प्रोभाइड गर्दा जम्मा 1.3% सर्भिस चार्ज लिन्छ, तर हजुरहरूको क्यालकुलेट गर्दा त त्यो 10 रुपियाँको तपाईँको 5,000कै 2% पर्नु पऱ्यो, 2% नै
हामीलाई तपाईँको कति लाग्ने रहेछ भन्दाखेरि 12 2 महिनाको हुन्छ, 12 त्यहाँ 120, 240 रुपियाँ लाग्ने रहेछ टोटल किस्तामा तिर्दाखेरि। यदि अनलाइन तिर्नुहुन्छ नि 200 रुपियाँ, 240 रुपियाँ एक्स्ट्रा तिर्नुहुन्छ एउटा केस।
होइन, 5,000 रुपियाँ उसले तिर्यो भने त उसले नर्मली 10 रुपियाँ तिरेपछि त उसको लमसम भयो
नर्मली हेर्ने हो भने त्यही त महिनाको 10वटा किस्ता 12वटा किस्ता भयो, 12 इन्टु 10 गर्नु 120 रुपियाँ भयो, 2 वर्ष भयो भने 240 रुपियाँ भयो उहाँले तिर्ने भनेको त एक्स्ट्रा हो नि त होइन।
सर सुन्नुहोस् न, भयो म्याम, एकैछिन पज गरेँ सर।
240।
त्यो चार्जेसको कुरा हामी पछि फर्दर गर्दै जान्छौँ होइन, पछि डिटेलमा। यता अरू सरहरूको पनि धेरै क्वेरिजहरू होला, सबैले ह्यान्ड रेज गरिरहनु भएको छ है। मैले अरू सरलाई एकचोटि चान्स दिएँ है सर।
हस्
हुन्छ। तर मेन सर अलिक चार्जेसको हो कि ई सेवाको चार्ज अलिक धेरै नै छ सर।
हजुर म्याम। हेलो म्याम, मैले एउटा क्वेसन राख्न गएँ है।
हजुर सर,
त्यो जस्तै हाम्रो ब्रान्चको इओडी भएको छैन भने है, त्यो इसिवा पे गर्न मान्दैन रहेछ कि। त्यो हाम्रो जस्तै इसिवा चलाइरहेछौँ त्यस्तै अल टाइम हुनुपर्ने मेरो भनाइ हो होइन।
मान्दैन।
अब त्यो धेरै सदस्यले भन्छन् कि सर यहाँ देखाइरहेको छैन, तपाईँकोमा जानै मानिरहेको छैन, किन हो भनिदिन्छन्। यसको समाधान गरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई।
ठिकै छ सर, अहिलेसम्म चाहिँ हाम्रो तपाईँको इओडी नहुन्जेल तपाईँको सिस्टमै अफ भइसकेपछि तपाईँहरूको उताबाट डाटा नफालिकन हामीले यताबाट फाल्न मिल्दैन एउटा कुरा होइन।
हो,
तपाईँले आफ्नो ढोका बन्द गरी हिँडिसकेपछि त तपाईँको घरभित्रको कुरा त मैले निकाल्न पाइँदैन नि त है। हो त्यो रिजन हो एक्चुअलमा, हामी सिम्पल भाषामा बुझौँ है, धेरै भास्टमा गइन। अनि ढोकै बन्द भइसकेपछि हामीले तपाईँको घरको सामान निकाल्न पाएनौँ, कुरा त्यति मात्र हो। अब यसलाई ढोका खोलेर राख्नुभयो भने डिटेल्स फेच गर्ने हो डाटाले पनि, अनि ढोका बन्द भएको भएर चाहिँ ननिकाल्न पाउने हो। अब यसको लागि 24 आवर सर्भिसको लागि के गर्न सकिन्छ चाहिँ मैले राखिसकेको छु होइन, हाम्रो टिमलाई हिजो पनि आएको थियो क्वेसन, मैले यो राखिसकेको छु।
अल टाइम गरिदिएको भए हुन्थ्यो भन्ने हो। ए
अब हामी के गर्न सक्छौँ भन्ने कुरा छिटै नै तपाईँलाई हामी जानकारी गराउन सक्छौँ।
ल हुन्छ, thank you ma'am.
हस्, thank you sir.
अर्को क्वेसन छ।
हेलो, नमस्ते म्याम, सबैजनालाई नमस्ते।
नमस्कार सर।
मेरो एउटा यो समस्या के छ भन्दाखेरि हाम्रो यो तराई साइडमा चाहिँ अब इन्डियासँग ओपन बोर्डर छ, म्याक्सिमम् मान्छेहरू चाहिँ मजदुरी गर्न इन्डिया जानुहुन्छ, हाम्रो क्लाइन्टको श्रीमान छोराछोरी। अब रेमिटको पनि व्यवस्था ओपन बोर्डर भएको हुनाले चाहिँ त्यति छैन, ई सेवा अथवा अरू नै रेमिटहरू आइएमहरू। इन्डियाबाट चाहिँ जुन सिस्टम छ M2P के अरे P2M छ, P2P छैन, जसले गर्दा चाहिँ अब क्लाइन्टहरू पैसा रिसिभ गर्नलाई चाहिँ अब इन्डियामै गएर अब कसरी कसरी रेमिट मगाउनु पर्ने हुन्छ। यसको सोल्युसन केही हुनसक्छ?
इन्डियाबाट चाहिँ नेपालमा ल्याउनलाई भन्नु खोज्नु भयो हजुरले?
इन्डियाबाट चाहिँ नेपालमा आउँछ तर P2M आउँछ, मर्चेन्टमा मात्र आउने भयो।
पर्सनमा आएन भन्नुभएको, P2P आएन।
हजुर, अब हामीसँग
P2P पनि आउँछ सर, होइन, नआउने होइन, P2P पनि ट्रान्सफर हुन्छ। अब यसमा के कारणले भएन भन्ने फेज चाहिँ हामीले एकपल्ट चेक गर्नुपर्छ सर।
एकचोटि हेरिदिनु होला।
हुन्छ हुन्छ, स्योर सर, म यो कुरा पनि हेरिदिन्छु। अरू साउथ के हो यो साउथ the लोक भनेर सरले पनि के। हजुर नमस्कार। हजुर सर। हजुर। ओके। होइन नि सर, लाग्छ यस्तो होला, हजुरले इएमआई तिर्दा चाहिँ हजुरले लोड गरेको पैसा दुईचोटि तिनचोटि लोड गर्न परेन, म हजुरलाई वे भन्छु है। हो हो, म त्यही त भन्दैछु हजुरलाई। जस्तो मानौँ न तपाईँसँग ई सेवा छ होइन, हजुरले एबिसिडी कुनै ब्याङ्क त प्रयोग गर्नुहुन्छ हजुरले होइन, अनि ब्याङ्क प्रयोग गर्दाखेरि लिङ्क्ड ब्याङ्क एकाउन्ट हजुरले एउटा गरिराख्नु होला है, हजुरले सेल्फ लिङ्क ब्याङ्क एकाउन्टबाट चाहिँ तपाईँले लोड गर्न परेन। ओके, मलाई इएमआई तिर्नु पऱ्यो भने चाहिँ इएमआईको सबै सर्टमा म फिलअप गर्छु, फिलअप गरेर फरवर्ड गरेँ बेलामा अनि पे ब्यालेन्स हुँदैन ई सेवामा, अनि त्यहाँ आउँछ अप्सन पे भाइ लिङ्क एकाउन्ट भनेर आउँछ अप्सन। ओके, त्यहाँ क्लिक गरिदिनु भयो भने चाहिँ विदाउट लोडिङ है, लोडको जुन चार्ज हामी तिर्छौँ नि 20 रुपियाँ 10 रुपियाँ जुन भन्नुभयो हजुरले होइन, अनि त्यो चार्ज चाहिँ लाग्दैन। डाइरेक्ट हजुरको 1 लाख रुपियाँ पैसा चाहिँ डाइरेक्ट हजुरको किस्तामा मात्रै जाने भयो, त्यो चाहिँ 10 रुपियाँमा काम हुने भयो, तपाईँको लोडको झन्झट पनि भएन है। ए यस्तो हो सर, हाम्रो एन्डबाट सीमा ओपन छ होइन, म बरु हजुरको पूजा सरसँग एकपल्ट बस्छु, हजुरको सिममा उताबाट ब्लक गरेको छ भने बेग्लै कुरा हो है, नभए हो हो। मेम्बरहरूको ई सेवा आइडीबाट चाहिँ नजाने केस चाहिँ के हो भन्दाखेरि तपाईँलाई उहाँहरूको कस्टमरको चाहिँ कस्तो खालको प्रोफाइल हो भन्ने कुरा हो एउटा केस है। अर्को कुरा उहाँहरूको एक्सेस लेभलमा ट्रान्जेक्सन गरिसक्नु भएको छ भने पनि ट्रान्जेक्सन गर्न दिँदैन, तर एकपल्टमा तपाईँको 1 लाखसम्मको ट्रान्जेक्सन चाहिँ हुन्छ है, हुन्छ, नहुने होइन। अब त्यो केसको लागि मैले तपाईँलाई त्यही त भने त, कस्टमरको अकाउन्टमा ब्यालेन्स छ, ठुलो ट्रान्जेक्सन गर्नु परेको छ भने चाहिँ बरु ई सेवाको थ्रुमा जाने जान चाहिँ होइन, लोड नगरिकन डाइरेक्ट ब्याङ्कबाट पठाउने काम चाहिँ गर्नु पर्यो, एउटा केस चाहिँ सजिलो हुन्छ। अनि अर्को हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि रेमिट्यान्सको कुरा अघि सरले भन्नुभयो नि, रेमिट्यान्स चाहिँ हामीले डाइरेक्ट ल्याउन पायौँ भने सजिलो हुन्छ भन्ने कुराहरू अघि सरको थियो होइन। त्यो चाहिँ हामीले के गरेको छौँ भन्दा ई सेवा आइडीमा नै ल्याउने एउटा पक्ष छ होइन, त्यो ई सेवा आइडीमा लेन्ड गराउन सकिन्छ, त्यो लेन्ड गराएकोमा चाहिँ फेरि रेस्ट्रिक्सन लाग्दैन है, त्यो पनि छ। हो, त्यो चाहिँ दुईटै वेबाट आउँछ। एउटा रेमिटान्सको माध्यमबाट चाहिँ हजुरहरूको उहाँहरूको ई सेवा आइडीमा आउने भयो रेमिटान्सको माध्यम गर्दाखेरि। म इएमआई तिर्छु भन्ने माध्यम प्रयोग गर्नुहुन्छ भने चाहिँ डाइरेक्ट सदस्यको खातामा इएमआई मार्फत आउने भयो। हजुर, अनि हामीले अहिले प्रोग्राम चलाएको छौँ नि सर, हजुरलाई कतिको मन छ होइन, हामीले Dubai, Qatar, Korea, European country भयो होइन, हाम्रो खाडी मुलुकहरू भयो, यसमा चाहिँ हामीले स्टाफै अपोइन्ट गरेर हामीले काम गरिराखेको छौँ है। हाम्रो टिमहरू नै गएर काम गरिराख्नु भएको छ, कहिले हामी नै जाने गर्ने गरिरहेको छौँ। यो हुँदाखेरि उहाँहरूलाई क्याम्पेन्सहरू रन गरेर होइन, उहाँहरूकै विदेशी नम्बरमै ई सेवा आइडी खोलिदिने, नेपाल आउँदा नेपालको आइडी चल्ने, नेपालको नम्बर चल्ने, विदेशमा हुँदा विदेशकै नम्बरबाट ई सेवा आइडी चल्ने हामीले बनाएको छौँ। त्यसले गर्दाखेरि अब उहाँहरूले विदेशबाटै, जस्तो श्रीमान विदेश हुनुहुन्छ, श्रीमती तपाईँको सदस्य हुनुहुन्छ भने विदेशबाटै इएमआई तिर्न पाउनुभयो कि। इन्डियाबाट पनि तिर्न मिल्छ, इन्डियामा पनि ई सेवा चाहिँ चल्छ, मजाले चल्छ, नचल्ने होइन होइन। हजुरले नेपाल पे गर्न सक्नुहुन्छ। अहिले इन्डियामै चाहिँ युज गर्न मिलेको छैन नि त, इन्डियामै कुनै सर्भिस कुनै सामान किन्नुभयो भने त पे गर्न त मिल्दैन नि त ई सेवा प्रयोग गरेर होइन। तर त्यही चिज चाहिँ नेपालको उसमा त्यहीँभित्रको सर्भिस चाहिँ मैले नेपाल पे गर्छु भन्दा चाहिँ मजाले पाइन्छ कि। अनि त्यसको लागि अब के भन्छ ब्याङ्क एकाउन्ट, मोबाइल ब्याङ्किङ चल्नको लागि, सबै हुनको लागि चाहिँ उहाँहरूले एउटा के गर्नुपर्छ भन्दाखेरि चाहिँ रोमिङ लिएर जानुपर्ने हुन्छ कि, अलिक कस्टली परिदिन्छ होइन। हामीलाई पे भन्दा पनि एनसेललाई, एनटिसीलाई पे गर्नुपर्ने हुन्छ कि नेटवर्कको लागि। र अहिले चाहिँ इन्डियन नेटवर्कहरूमा चाहिँ हामीले उसँग चाहिँ टाइअप छ, एनसेलको एयरटेलसँग टाइअप छ, ओके। अनि त्यो रोमिङ नेटवर्क किनेर अनि बल्ल काम गर्न मिल्छ कि। त्यो हुँदाखेरि चाहिँ अलिक डिफिकल्टिजहरू होला कि भन्ने फेज हो होइन। हजुरले राखेको कुरा चाहिँ इन्डियाबाट पनि सहजै हाम्रो काम हुन पायो भने अझ बेटर हुन्थ्यो भन्ने फेजमा चाहिँ म एकपल्ट हाम्रो टेक्निकल टिमसँग चाहिँ अझ सजिलो चाहिँ कसरी हुन्छ त भन्ने फेजमा जाम्ला, किन यो नेटवर्कमा चल्ने चिज हो नि त, त्यही भएर नेटवर्क बिना त हुँदैन। अनि एनसेल र एनटिसीको नेटवर्क बिना हामीले अर्को नेटवर्कमा काम गर्न पनि सक्दैनौँ। त्यो भएको भएर हामी अलिकति बाउन्डेड चाहिँ छौँ सर इन्डियासँग रिलेटेडमा चाहिँ। हस्, thank you. अरू कुनै क्वेसन छ? सकेको हो भने मैले एएमएल सिएफटीको थोरै क्लास लिएँ, टाइम तपाईँहरूको धेरै गइसक्यो, 3 बजिसकेको छ होइन। मैले 10 मिनट मात्रै लिन्छु, अब बढी लिँदिनँ, किन हजुरहरूलाई पनि थाहा होला एएमएल सिएफटी भनेको त सबैलाई थाहा होला, तपाईँहरू एएमएल सिएफटी अन्तर्गत बसेरै काम गर्नुहुन्छ होइन। र कहिलेकाहीँ हामी त्यसको शिकार बन्छौँ कि जुन कुराहरू चाहिँ हामीलाई थाहा पनि हुँदैन है, हामी अननोन छौँ, तर हामीले चाहिँ यो कुराहरू भोग्न पर्छ, अननोइङली हामीले भोग्न पर्छ। त्यो अननोइङली चाहिँ कसरी भोग्न पर्छ भन्ने फेजमा तपाईँलाई मैले थोरै डिस्क्रिप्सन दिन्छु, जुन चाहिँ तपाईँहरूसँग नै घटेको घटनाहरू हुन सक्ला है, भोग्नुभएको होला, कतिजनाको घरमा पसल पनि होला, त्यो पसलमा भएको केसेसहरू तपाईँसँग यसैमा पनि लगानी गरे पश्चात पनि भएको केसेसहरू हुन सक्छन् होइन। त्यसलाई मैले थोरै तपाईँहरूलाई क्लियर गरेँ। आयो स्क्रिन सेयर भएको छ नि है?
हजुर म्याम, भइरहेछ।
अब यो एन्टी मनी लन्डरिङ भनेको के हो भन्दाखेरि सायद हजुरहरूलाई थाहा होला, कसैले भन्न सक्नुहुन्छ यसको मिनिङ सर्टकटमा एउटा वर्डमा भन्नु पर्दाखेरि के छ मनी लन्डरिङ भनेको चाहिँ के रहेछ? एकजनाले मलाई भनिदिनुहोस् न यो मनी लन्डरिङ भनेको के हो भनेर। या एकदम सिम्पल वेमा है, कालो धनलाई सेतो बनाउने हो। अनि यसको प्रोसिड्युर्सहरू एकदम सजिलो छ है, बनाइ पनि राखेका छन्, जुन कुरा तपाईँलाई हामीलाई थाहै हुँदैन के, पत्तै पाउनुहुन्न कि तपाईँलाई कसरी पैसा ल्याएर दियो भने त्यो ब्ल्याक मनी हो कि व्हाइट मनी हो त्यो लेखिएको त हुँदैन है। जब कुनै केस पर्छ अनि बल्ल हामी थाहा पाउँछौँ कि ए यो त इलिगल मनी रहेछ, त्यो मान्छेले दिएको पैसा चाहिँ इलिगल रहेछ भनेर पछि थाहा पाउँछौँ कि अन the spot हामीलाई थाहा हुँदैन। अब एउटा कुरा के केयर गर्ने, अन the spot कसरी थाहा पाउने हामीले त्यो पैसा ब्ल्याक हो कि व्हाइट हो, कस्तो खालको मनी हो भन्ने कुरा चाहिँ थाहा पाउने एउटा प्रोसिड्युर्सहरू छन्, जुन प्रोसिड्युर्सहरू तपाईँले अलिकति फलो गर्नुभयो र ध्यान दिएर अगाडि बढ्नुभयो भने I think we will be secure है। कहिलेकाहीँ हामी यस्तै यस्तै सासानो कुराले हामी फस्छौँ, कहिलेकाहीँ फिल गर्नु होला, तपाईँले धितोमा लगानी गर्न जानुभयो, मानौँ 5 लाख रुपियाँ लगानी गर्न जानुभयो धितो राखेर, अनि त्यो धितो चाहिँ 5 लाख भ्यालुएसनको छैन है, इन्जिनियर लानुभयो, इन्जिनियरलाई उसले पहिल्यै मिलाइसकेको छ, त्यो चाहिँ जग्गा 2 लाखको मात्रै छ, तपाईँलाई इन्जिनियरले भ्यालुएट गरेर चाहिँ त्यो 10 लाखको जमिन हो भनेर दिदियो भने तपाईँले 50% लगानी गर्न त not a big deal होइन। 10 लाखको जमिनलाई 5 लाख लगानी गर्नु ठुलो कुरो त भएन। अनि तपाईँले के गर्नुहुन्छ त 5 लाख लगानी गर्नुहुन्छ। अनि त्यो मान्छेको माइन्डै उयो नै छ भने उसले त के गर्छ, किस्ता तिर्दैन। अनि जब त्यो निलामी हुन जान्छ, तपाईँले गर्नुहुन्छ भने त्यो ओभर भ्यालुएसन भनेर जान्छ, त्यतिखेर थाहा छ को को जानुहुन्छ, इन्जिनियर त जान्छ जान्छ है, अनि तपाईँ पनि जानुहुन्छ कि, किन जुन फाइलमा तपाईँले साइन गर्नुभएको हुन्छ तपाईँ पनि जानुहुन्छ। उसले के गर्यो त त्यो नभएको कुरालाई भएको छ भनेर देखाएर तपाईँसँग पैसा लियो र यसमा तपाईँ पनि इन्भल्भ हुनुभयो भ्रष्टाचारमा भन्ने कुरामा देखाउँछ। तपाईँले कम्पनीको पैसालाई चाहिँ नहुने ठाउँमा नलाग्ने ठाउँमा लगानी गरिदिनु भयो भनेर पनि देखिन्छ। त्यसले गर्दाखेरि हामी भनेको चाहिँ एकदम नजिकको सम्बन्ध हुन्छ क्या हाम्रो कस्टमरसँग, यति नजिकको सम्बन्ध हुन्छ कि उनीहरूको घरमा के पाक्दैछ तपाईँलाई थाहा हुन्छ कि के पाकिरहेछ, के भइरहेछ, उसको घरमा कतिवटा बच्चा छ होइन, उसको घरको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, श्रीमान श्रीमती बिचको सम्बन्ध के छ, त्यो पनि तपाईँलाई थाहा हुन्छ कि त्योसम्मको नजिक होइन्छ क्या यो माइक्रो फाइनेन्सको स्टाफहरू हाम्रो कस्टमरको बिचमा। भनिसकेपछि तपाईँहरूलाई उनीहरूको दुःख के अघि सरले भन्नुभयो नि 10 रुपियाँ एकदम हाई कस्ट भयो भन्ने फेजमा के, तर त्यही ठाउँमा उहाँलाई अलिक रमाइलो गर्नु पऱ्यो त 10 रुपियाँ हेर्दैनन् के, 50 रुपियाँ पनि तिरेर 100 रुपियाँ पनि तिरेर इन्जोय गर्नमा they won't be backward है, बट 10 रुपियाँ उनीहरूलाई ठुलो इस्यु लाग्छ। तपाईँ फिल गर्नु होला, भन्छ नि दुध किन्न जानुहुन्छ भने हामीले दुधवाला तपाईँको घरमा आउँछ, तर रक्सी खान हामी भट्टी पुग्छौँ के, रक्सी लिएर होम डेलिभरी आउँदैन नि त होइन, गाउँघरतिर हामी भट्टीमै पुग्छौँ नि त, चाहिँ त्यो महँगो पर्छ तर हामी तिर्छौँ। तर त्यही दुधको पैसा 80बाट 100 हुने बित्तिकै हामी झगडा गर्छौँ, जुन चाहिँ हाम्रो हेल्थको लागि वेल बेनिफिटेड हो। भनेपछि त्यस्तै त्यस्तै कुराहरू चाहिँ हामीले यसो हेर्ने हो भने फाइनेन्सियल हेल्दिनेस के, फाइनेन्सियल ट्रान्सपेरेन्सी, फाइनेन्सियल हेल्दिनेसमा चाहिँ हामीले कतिको वर्क गरेको छौँ, यसलाई पनि वाच गरेर हिँड्छ भने त्यो 10 रुपियाँ पनि चार्ज नोमिनल हुन जान्छ है। अब आउनुहोस् त यहाँनिर सिम्पल बस, अघि सरले भनिसक्नुभयो यो इलिगल पैसालाई लिगल बनाउने एउटा प्रोसिड्योर हो है। यो कसरी कसरी हुन्छ भन्ने कुरामा तपाईँहरू एउटा कुरा फिल गर्नु भएको छ, भर्खर एउटा जेनजी आन्दोलन भयो नि है, हाम्रो नेपालको इतिहासमा 2 दिनमा सत्ता परिवर्तन भयो। तपाईँहरूलाई कस्तो फिल भयो? खुसी फिल भयो या हच के भइहाल्यो भन्ने पनि भयो होला होइन? यो असम्भव हुने कुरालाई सम्भव कसरी बन्यो भन्ने कुरा पनि भयो होला। अनि तपाईँ आफै कल्पना गर्नुहोस् न, हाम्रो नेपालको जुन धरोहर थियो, धरोहर हेरिटेज होइन, त्यो पनि जलाइयो नि है, अदालतहरू जलाइयो, हाम्रो सिंहदरबार जलाइयो। त्यो भनेको चाहिँ परापूर्व कालदेखि जोहो गरेर म्यानेज गरेर लिएर हिँडेको चिजलाई पनि जलाइयो। तर किन त्यो गरियो? अथवा ठुल्ठुलो अर्गनाइजेसनहरू जलाउँदाखेरि त आगोजन्य पदार्थ कहाँबाट आयो, त्यत्रो गोली चल्यो, त्यो गोली सबै पुलिसको पनि थिएन भन्ने पनि प्रमाणित भयो, त्यो गोली बारुद कहाँबाट आयो, त्यो केस कहाँ गयो, क्लोज भयो नि। सुन्नुहुन्छ फलानालाई कारवाही भयो, फलानु यो भयो भनेर सुन्नुहुन्न। किन? यो भनेको सब टेररिस्ट हो, टेररिस्ट फाइनेन्सिङ हो कि। अनि ए फलानुको घरबाट धेरै पैसा निस्क्यो, उहाँहरूले ब्याङ्कमा किन राख्नु भएन त, किन घरमा राख्नु भयो त भन्ने फेज। यो सबै के हो त? ब्ल्याक मनीहरू थियो। मैले यहीँ काठमाडौँ आइकन देखेको केसेसहरू ठुल्ठुलो बिजनेस हाउसहरूले भन्नु सेयर गर्नुहुन्छ कि हामीले त यो बिजनेस सञ्चालन गर्नुलाई म्याडम मैले फलानु पार्टीलाई 1 करोड दिएको हो नि, फलानु पार्टीलाई 5 करोड दिएपछि बल्ल मैले बिजनेस सञ्चालन गर्न पाएँ भन्ने फेज। भनेपछि भ्रष्टाचार त तपाईँ हामी बिचमै रहेछ नि, भ्रष्टाचार जन्मने को त तपाईँ हामी नै हो। कसैले पैसा नदिने हो, कसैले केही नगर्ने हो होला, बरु डेभलपमेन्ट ढिलो होला तर राम्रो डेभलपमेन्ट हुन्थ्यो कि, यति भ्रष्टाचार हुन पाउँदैन थियो हाम्रो नेपालमा। तपाईँ फिल गर्नु होला, गरिब त तपाईँ हामी जनता मात्रै हो कि, हाम्रो नेता त धनी छन्। र धनी कसरी बने? भ्रष्टाचारी गरेर। भनिसकेपछि यो कुराहरूको उन्मूलन त भयो, तर केही हदसम्म जुन गोला बारुद इत्यादि इत्यादि भयो नि, यो सब टेरोरिस्टको वे हो। कहाँबाट आयो त्यो पैसा? विद्यार्थीसँग पैसा हुन्छ नि त त्यो लेभलको काम गर्नलाई हुँदैन नि। त यो पैसा कसरी आयो, कसरी इन्भेस्ट भयो भन्ने कुरा सबै यो टेरोरिस्ट फाइनेन्सिङ यसैलाई भन्छ, जुन चाहिँ तपाईँ हामी बिच एकदम चक्क भन्छ नि, हिन्दीमा छ नि टक्क के भन्छ, मृत्युको अथवा काललाई टक्क छोएर जाने भन्छ नि, त्यो तरिकाको अनुभूति हाम्रो नेपालले भोग्यो के। कतिजना बच्चाहरू मरे, कतिजनाको कोख रित्तो भयो। यो सबै कुराहरू हेर्ने हो भने हाम्रो नेपालले परिवर्तन त पायो, तर यो परिवर्तन पनि धेरैजनाको खुन पसिनाले गयो कि यो नभइकन हुँदैन थियो भन्ने जुन भान गरायो। यो सब कुराहरू चाहिँ के हो भन्दाखेरि यो टेररिस्ट फाइनेन्सिङ, यो पैसा आउने, जापाती लगानी गरिदिने, यसमा अब तपाईँ हामी चाहिँ कसरी फस्छौँ भन्ने फेजमा म आएँ त। हेर्नु, तपाईँले 2 लाख रुपियाँ लगानी गर्नुभयो इक्जाम्पल है, मैले यो स्लाइडमा भएको कुराहरू धेरै छन् होइन, तपाईँलाई मैले सिम्पल हो, 2 लाख रुपियाँ तपाईँले लगानी गर्नुभयो र 2 लाख लगानी गरेको कस्टमरलाई अघि सरले भनेको इक्जाम्पल तिर्न सक्नुहुन्न, उहाँलाई त 2 वर्षको हामीले टेन्युर बनाएर 2 लाख रुपियाँ अथवा 1 लाख रुपियाँ लगानी गऱ्यौँ भन्ने कुरा हो। अनि 2 लाख रुपियाँ लगानी गर्नुभएको छ, 2 वर्षको टाइम राख्नुभएको छ, त्यो कस्टमरको चाहिँ आम्दानीको स्रोत खेतीपाती मात्र हो, अरू केही पनि छैन, श्रीमान पनि विदेश हुनुहुन्न, केही पनि हुनुहुन्न। अचानक त्यो मान्छेले चाहिँ 2 लाख रुपियाँ तपाईँले ल्याएर 2-3 महिनामै तिरो भने तपाईँलाई शङ्का लाग्छ कि लाग्दैन? कि तपाईँ खुसी भएर पैसा राख्नुहुन्छ? कोही एकजनाले भनिदिनु त। पैसा 2 लाख रुपियाँ रिकभरी भयो भने राख्नुहुन्छ या पैसा कहाँबाट आयो भनेर सोध्नुहुन्छ? कसैसँग? हजुर,
कहाँबाट आयो भनेर सोध्छौँ म्याम।
सोध्छौँ हो। हामी किन सोध्छौँ त भन्दाखेरि हामी कर्जा लगानी गर्ने मात्र नभएर हामी विश्लेषण गरेर लगानी गरेको हुन्छौँ होइन। उहाँले तिर्न नसक्ने भए पनि पैसा कहाँबाट आयो भने छानबिन गर्न सक्छौँ। त्यो पैसा कुनै नेताले ल तैँले यो गर्दै तँलाई यो पैसा दिन्छु, मिसयुज गरिदिने, फलानु मान्छेलाई उडाइदे मैले पैसा दिन्छु, घटना घटिरहेका छन् कि तपाईँहरूलाई थाहा नभएको मात्रै हो भने त्यस्तो वा इलिगल कुनै पाटोमा लाग्यो कि त्यो मान्छे भनेर पनि, किन हामी एउटा जागरुक र सच्चा सिटिजनसिप भएको कारणले, सिटिजन भएको कारणले गर्दाखेरि यो कुरामा ध्यान दिनु पनि एकदम जरुरी छ। यो सब कारणले कहिलेकाहीँ चाहिँ इलिगल मनीलाई व्हाइट मनी बनाउनेतिर चाहिँ लाग्छन् मान्छेहरूले। नेताहरूले के गर्छन् त गरिब दुखीलाई प्रयोग गर्छन्, जसलाई दुःख भएको छ त्यसलाई युज गरिदिन्छन्। त्यो कुराहरूमा चाहिँ तपाईँ हामी सजग हुनपर्छ, हामी फस्ने चान्सेस हाई यस्तै यस्तै कुरामा हुन्छ। अर्को छ, अब ई सेवाले चाहिँ कसरी चाहिँ काम गर्छ त यसमा भन्ने फेजमा हेर्ने हो भने, ई सेवाले कसरी काम गर्छ भन्ने फेजमा मैले तपाईँलाई थोरै क्लियर गर्छु। रिस्क बेस्ड एप्रोच, RBA, जुन रिस्क बेस्ड एप्रोच छ यो चाहिँ हामीले जतिखेर पनि वाच गरिराखेको हुन्छ, तपाईँलाई कन्टिन्युस मोनिटरिङ गरेर। अर्को CDD due डेलिगेन्सको रिपोर्टहरू तपाईँहरूको एनी टाइम वाच गर्ने, हामीले टाइम टाइममा राष्ट्र ब्याङ्कमा सबै रिपोर्टहरू पठाउने, तपाईँहरूले पनि पठाउनु भएको हुन्छ, प्रत्येक कस्टमर पठाउनु पर्ने हुन्छ। त्यो सब किन गर्नुपर्छ भन्दाखेरि हाम्रो कस्टमर चाहिँ लिगल छन् है, इलिगल छैनन्। हाम्रो कस्टमर चाहिँ व्हाइट मनी उसले चलाउँछन्, हामीले लगानी पैसा चलाएर यो काम गरे भनेर बुझाउनु पर्ने हुन्छ। Because हामी एउटा फाइनेन्सियल इन्स्टिट्युसन्स हो होइन, जसले चाहिँ एकदम फाइनेन्सियल कुरा चाहिँ रिस्क फ्री बनाएर काम गर्नुपर्ने हुन्छ। त्यो भएर रिस्क बेस्ड एप्रोचमा चाहिँ ई सेवा र ई सेवाले एनी टाइम वाच गरिरहेको हुन्छ सबै इच एन्ड एभ्री कस्टमरलाई, इभन मर्चेन्ट होस् या नर्मल कस्टमर होस् या तपाईँ हामी जस्तो पार्टनर होस्, सबैलाई इक्वली नै ट्रिट गरेर अगाडि बढेको हुन्छ। अर्को कन्टिन्युस अनगोइङ मोनिटरिङ, हाम्रो अनगोइङ मोनिटरिङ एकदम किनली भइरहेको हुन्छ। हाम्रो न्यू न्यू टेक्नोलोजिसहरूले यसलाई के गरेको हुन्छ त हामीले हेरिरहेको हुन्छौँ। अर्को छ maintenance and preservation of record. हाम्रो रेकर्डमा यतिसम्म हुन्छ कि तपाईँले 20औँ वर्षपछि पनि तपाईँलाई मलाई यो मान्छेको ट्रान्जेक्सन चाहिँ हेरिदिन पऱ्यो भन्नुहुन्छ भने हामीसँग इच एन्ड एभ्री रेकर्ड हुन्छ। किन भइरहेको छ त भोलिको दिनमा यो AML CFT प्रोग्रामले चाहिँ हाम्रो ई सेवासँग सम्बन्धित कस्टमरहरू चाहिँ सेक्युर हुन् र उनीहरूले गर्दा हामी पनि अनसेक्युरिटीको फिल्डमा नआउँ भनेर चाहिँ हामीले एनी टाइम वाच गर्छौँ। तपाईँले फिल गर्नुभएको होला, 50,000 भन्दा बढी तपाईँको एकाउन्टमा ई सेवामा ब्यालेन्स रह्यो भने बेलुका चाहिँ तपाईँलाई मेसेज आउँछ, नोटिफिकेसन आउँछ, प्लिज ट्रान्सफर your money भनेर आउँछ। त्यो पैसा ट्रान्सफर गर्नु भएन, कुनै एकाउन्टमा ब्याङ्कहरूमा ट्रान्सफर गर्नु भएन भने चाहिँ तपाईँको एकाउन्ट ब्लक भइदिन्छ। त्यो रिजन के हो भन्दाखेरि तपाईँलाई बढी एमाउन्ट अफ पैसा चाहिँ नराख्नुहोस्, कहिलेकाहीँ तपाईँको बच्चैले चलाइदिएला, मिसयुज गरिदिएर कता र कता पठाइदिएला भनेर चाहिँ तपाईँको त्यो पैसा चाहिँ जिरो बनाएर राख्नुहोस् अथवा थोरै राख्नु, 200-400 500 राख्नुहोस्, बढी नराख्नुहोस् भनेर चाहिँ हामीले तपाईँहरूलाई एउटा सेक्युरिटीको पार्टमा पनि वर्क गरिराखेको हुन्छौँ। अर्को छ, अनि ब्याज नदिनुको मेन रिजन कतिले सोध्नुहुन्छ, यसैमा ब्याजै आउँदैन भन्ने फेज होला। हामीसँग पार्टनर ब्याङ्क हुनुहुन्छ र पार्टनर ब्याङ्कमा ट्रान्सफर गर्नुहोस् भनेर हामीले एप्रोच गरिरहेको हुन्छौँ, किन हामी ब्याङ्क होइन, हामी पेमेन्ट सर्भिस प्रोभाइडर हो। त्यही भएको भएर चाहिँ हजुरहरूको ब्याज चाहिँ ब्याङ्कले तिर्छन् भन्ने फेजमा चाहिँ हामीले यता चाहिँ जति चलाउनुहुन्छ, जति चाहिन्छ त्यति मात्रै ल्याउनुहोस् र म्यानेज गर्नुहोस् त्यो पैसालाई, अनि रिमेनिङ भएको पैसा चाहिँ फेरि ट्रान्सफर गर्नुहोस्। त्यही भएर लिङ्क एकाउन्ट राख्नुहोस्। लिङ्क एकाउन्टमा जतिपल्ट पैसा ल्याए पनि, जतिपल्ट पैसा पठाए पनि हजुरलाई चार्ज लाग्दैन, फ्री अफ कस्ट हुन्छ त्यो चाहिँ। अर्को छ, अब यो तपाईँको घरमा पसल छ है, तपाईँको घरमा पसल छ अथवा पसल छैन, तपाईँले बाटोमा आएर चाहिँ कसैले सर मलाई एकदम जरुरी छ 10,000 रुपियाँ, मेरो मम्मी भर्ना हुनुहुन्छ निकालिदिनु न, तपाईँ 1000 रुपियाँ तपाईँले राख्नु, म 9,000 दिए पनि हुन्छ भनेर यदि कसैले भन्छन् भने चाहिँ यसमा सजग बन्नु होला। यो खालको वर्क, यो खालको प्लेटफर्म चाहिँ हामीले बन्द गरिसकेका छौँ। तपाईँले दिन त मिलो, गर्न त मिलो, तर त्यसको लिगलाइजेसन चाहिँ ई सेवाले लिँदैन है। किन कोही मान्छे सस्पिसियस होला। फर इक्जाम्पल एउटा सानो लिउँ न हामीले, तपाईँलाई मैले पैसा पठाउनु पर्ने होइन, तर त्यो पैसा चाहिँ मैले श्यामको नाममा पठाउनु पर्ने पैसा चाहिँ सिमिलर नम्बर भएको रामको नाममा गइदियो। इक्जाम्पल यो भनेको एकदम सिम्पल वे है, रामको नाममा गइदियो अनि श्यामले पैसा पाएकै छैन, मेरो ट्रान्जेक्सन सक्सेस भइदियो, श्यामले चाहिँ रामले चाहिँ पैसा नपाएर श्यामकोमा गइसकेपछि श्यामले के गरिदियो भन्दाखेरि अरूको अकाउन्टमा ट्रान्सफर गरेर तुरुन्त निकालिहाल्यो। त्यो भइसकेपछि के भयो त, त्यतिखेर पाउनु मान्छेले पाएन होइन, मैले कम्प्लेन गरेँ, कम्प्लेन गरे बापत चाहिँ श्यामको एकाउन्ट ब्लक भइदियो। किन श्यामको भएन, श्यामले फेरि के गर्यो त अर्को रविको एकाउन्टमा गएर पैसा हालेर उसले पैसा क्यास निकालिसक्यो। अब पैसा कहाँ गयो, मैले कम्प्लेन गर्दा गर्दै त्यो पैसा चाहिँ रविको एकाउन्टमा गइसकेको देखियो भने चाहिँ अब श्यामको त पैसै छैन, ब्लक गरेर पनि फाइदा छैन, ब्लक त हुन्छ तर पनि फाइदा भएन, पैसा निकाल्न पाइएन। अब कहाँ गएर टच हुने भयो त रवि, रविलाई थाहा छैन क्या त्यो कुरा, त्यो पैसा कस्तो हो, कहाँबाट आएको हो, फ्री फायर खेलेको पैसा हो कि कसैबाट मिस्टेकली आएको पैसा हो कि केही थाहा हुँदैन। हो, स्क्याम यहीँबाट स्टार्ट हुन्छ क्या सर, हाम्रो सानो मिस्टेकले स्क्याम स्टार्ट हुने हो। अब कतिखेर मान्छेको वैमनस्यता हुन्छ त, अहिले पनि हेर्नु कति केसेसहरू आउँछ त्यस्तो केसमा के गरिदिन्छन्, पैसा निकालेर तुरुन्तै के within a second mobile off गरेर बसिदिन्छन्। अब त्यो कस्टमरलाई ट्र्याक गर्नलाई यता गर्नलाई पनि पुलिस केस गर्नुपर्छ। भनिसकेपछि तपाईँलाई ट्रान्जेक्सन गर्दाखेरि 3 चोटिसम्म सोध्छ के, कन्फर्मेसन गरौँ, राइट छ, चेक it भनेर आइरहेको हुन्छ एउटा। त्यही भएर दुईपल्टसम्म चेक गरेर अनि बल्ल प्रोसिड गर्नुहोस्, अनि बल्ल एमपिन हाल्नुहोस्। त्यो हुँदाखेरि तपाईँहरूलाई के सजिलो भयो त, तपाईँको जहाँ जानुपर्ने पैसा त्यहीँ जान्छ एउटा केस। अर्को जो सस्पिसियस मान्छे हुन्छ नि, सस्पिसियस मान्छेले चाहिँ तपाईँलाई आफ्नो रियल आइडेन्टिटी दिँदैन, सोध्नुहुन्छ नि, ए बाबु तपाईँलाई पैसा चाहिएको रहेछ, अनि तपाईँको नाम चाहिँ के हो नि, तपाईँको बुवाको नाम के हो भनेर दुई तिनवटा क्वेसन सोधिदिनु भयो भने they will hesitate के, कि they will run away or they will say you a false thing है। यो कुराहरू चाहिँ हामीले केयर गर्नुपर्छ। यो कुराहरू केयर गरेनौँ भने चाहिँ हामीले सस्पिसियस कस्टमर्सको बिहेभियरहरूमा चाहिँ ओभर यो tip, bribe or other inappropriate gift, जस्तो 10को ठाउँमा 1000 तपाईँको भनेर लगाइदिने होइन, किन उसको त त्यो 1000मा 10,000मा पनि उसको कुनै इफोर्टै लागेको छैन, त युजलेस पैसा हो, उसको फ्रीमा आएको पैसा हो, 1000 तपाईँलाई दिएर पनि उसलाई किन्नु कुनै घाटै छैन भनिसकेपछि त नभए तपाईँले त्यसै अहिले 10 रुपियाँ चार्ज लाग्यो भन्दा कति टेन्सन भइरहेको छ। र कुनै कस्टमरले आएर म 10,000 दिनु मलाई, 9,000 दिनु, 1,000 तपाईँको भन्यो भने त एकदमै इजी मनी भयो नि त। र इजी मनी जहिले पनि घातक हुन्छ भन्ने कुरा चाहिँ हामीले केयर गर्नुपर्ने हुन्छ। अर्को छ customer requesting unusual transaction including the unusual frequency of transaction. कहिलेकाहीँ कस्तो हुन्छ, हामीले इसेमा पनि वाच गरिरहेको हुन्छौँ, अनयुजुअल फिक्स ट्रान्जेक्सन गर्छ कि P2P नै एकदम ह्युज, दिनमै 20वटा 25वटा 40वटासम्म P2P गरेको हुन्छ। त्यस्तो एकाउन्टहरू चाहिँ हामीले आफै नै बन्द गरिदिन्छौँ। एकदम शङ्का लाग्ने हो नि त, त्यत्रो धेरै ट्रान्जेक्सन किन गरिरहेको छ त, नर्मल युजरले त ट्रान्जेक्सन गर्नु जरुरी नै छैन। तपाईँ हामीले नै मुस्किलले दुई तिनवटा ट्रान्जेक्सन गर्ला, खाजा खाँदा गर्ला, कुनै काम पर्दा गर्ला अथवा टपअप गर्ला, नभए त्यस्तो खासै हामी युज त गर्दैनौँ नि त बढी मात्रामा, चाहिने चिज मात्रै युज गर्छौँ। यदि कुनै मान्छेले 50वटासम्म ट्रान्जेक्सन गर्छ, 10वटासम्म ट्रान्जेक्सन गर्छ, 20वटासम्म ट्रान्जेक्सन गर्छ भने चाहिँ यसलाई शङ्कास्पदको रूपमा हामी हेर्छौँ। अनि प्रोभाइड इनकन्सिस्टेन्ट इन्फर्मेसन, तपाईँले सोधेको क्वेसन्सको कुनै पनि कन्सिस्टेन्ट राम्रो एन्सर दिँदैन। अरू customer can't provide economic or legal purpose, यो पैसा के गर्नु हो, कहाँबाट आएको हो भन्नुहुन्छ भने उसले तपाईँलाई राइट एन्सरै दिँदैन, किन उसँग लिगल पर्पोजै हुँदैन कि, किन इलिगल पैसा हुन्छ त्यो सबै। त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ हामीले अलिकति केयर गर्नुपर्ने हुन्छ है। ल, यो विषयमा छ केही हजुरलाई सोध्न पर्ने? कसैको छ क्वेसन छ भने please you can raise your question है। सबैले
होइन म्याम, अगाडि बढौँ।
ओके, ल यसमा अब खासै त्यस्तो धेरै बुझ्नुपर्ने छैन होइन। हामीले पनि एउटा ब्याङ्कमा हामीले ई सेवा लोन, ई सेवा इजी लोन भनेर चलाइरहेछौँ होइन। इजी लोनमा पनि हामीले काम गरिरहेको भएको भएर चाहिँ हजुरहरूले पनि भोलि पसलहरू छ, तपाईँले राम्रोसँग चलाउनु भएको छ भने चाहिँ यसबाट लोनहरू पनि लिन सक्नु चाहिँ हुन्छ है त। यो कुरा पनि हजुरलाई मैले एड गरेँ होइन। हामीसँग धेरै सर्भिसेसहरू छ जसको चाहिँ तपाईँले राम्रो फाइदा बटुल्न सक्नुहुन्छ होइन।
अनि तपाईँको जस्तो बिमा पनि छ, हेर्न सक्नुहुन्छ। ई सेवा केयरहरू छ हामीसँग भएको, तपाईँले अध्ययन गर्नुहोस् एकपल्ट। ई सेवा हुन्छ नि, मैले चलाउँथेँ पहिला, अहिले चलाउँदिनँ भन्नुहुन्छ, अहिले के के चेन्जेस आयो त त्यो पनि हेर्नुहोस्। हामीलाई फाइदा हुने कुरा के के छन् त त्यसमा लिन सकिने, त्यो पनि गर्न सकिन्छ। भोलिको दिन हाम्रो कस्टमरलाई नर्मली हामीले लोन त गराउँछौँ नि त, यो के भन्छ बिमा त गराउँछौँ नि त, कर्जाको गराउँदैनौँ त? गराउँछौँ नि। र श्रीमान बित्यो भने पनि केही दिन्छौँ होइन, श्रीमती बित्यो भने अब श्रीमतीको लोन छ भने लोन मिना गरिदिन्छौँ, पाटो छ नि त हाम्रो होइन। तर हामीले पैसा मिना गरेको त होइन, हामीले बिमाबाट त्यो पैसा असुल गर्छौँ हो नि, बिना त गर्दैनौँ हामीले। तर उसको नजरमा के भयो त? मिना गरेको भयो। अब उसको बालबच्चाको चाहिँ के त? उसको बालबच्चालाई चाहिँ हामीले के गरिदिन सकेको छौँ त? नथिङ भने त्यो बालबच्चाको लागि पनि हामीले थोरै एउटा ई सेवा केयर भन्ने अप्सन्सहरू छ होइन, जुन हामीले चाहिँ मजाले कि उहाँहरूलाई एउटा चाह्यौँ भने दिन सक्ने।